शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
महिला मैत्री समाजको आधार, जिम्मेवार परिवार, स्थानीय सरकार भन्ने मूलनारासहित बाणगंगा नगरपालिकाको आयोजना र बैखरी मिडिया प्रणालीको समन्वयमा हुन गइरहेको महिलाहरूसँग उपमेयर कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्णलाई म कार्यक्रम सञ्चालक सागर सुनार हार्दिक स्वागत गर्न चाहन्छु। व्यस्त समयका बावजुद बिहानी प्रहरमा यसरी विभिन्न आफ्ना महत्त्वपूर्ण कामलाई थाती राखेर यस कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने तपाईँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अन्य वडामा हामी यो कार्यक्रम लिएर गइरहँदा बाणगंगा नगरपालिकाका 11वटै वडामा हामीले यो कार्यक्रम गर्दैछौँ, तर यसरी वडा नम्बर 6 मा महिलाहरूको यो सक्रिय सहभागिता र समयमै, यसलाई समयमै भन्नुपर्छ, नेपालीको टाइम 8 बजे भनेको 10 बज्छ, तर अहिले 8:30 करिब भएको छ। यो समयमा पनि तपाईँहरू समयमा आइदिनु भयो, यसरी अर्थपूर्ण सहभागिता जनाउनु हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। मैले कार्यक्रमको प्रारम्भमा पनि भनिसकेँ, यस कार्यक्रम विशेषतः महिलाहरूका गुनासा, प्रश्न, जिज्ञासा सुन्नका लागि उपमेयरज्यूले यो कार्यक्रम राख्नुभएको हो। हामी कपिलवस्तु, रूपन्देही, दाङ, अर्घाखाँची विभिन्न पालिकामा हामी कार्यक्रम गर्छौँ, तर जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू फेरि जनतामा गएर उहाँहरूका आवाज सुने, उहाँहरूको प्रश्नको सामना गर्ने साहस गर्दैनन्। तर उपमेयरज्यूले त्यो साहस गर्नुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद र त्यो साहसका लागि सबैले एकपटक जोरदार ताली बजाइदिनु होला। र म धेरै भूमिका बाँध्दैन। आजको यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा म आसन ग्रहण गर्नका लागि बाणगंगा नगरपालिकाका उपमेयर तपाईँ सबैको मत पाएर यो स्थानसम्म पुग्नुभएकी महिला नेत्री आदरणीय व्यक्तित्व श्री गीता कुमारी चौधरीज्यूलाई म यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाणगंगा नगरपालिका वडा नम्बर 6 का वडा सदस्य आदरणीय व्यक्तित्व श्री तारा दोत्राज्यूलाई म आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यस कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म कार्यक्रमलाई हामी धेरै लम्ब्याउने या भाषण गर्ने यो कार्यक्रम होइन, यो छोटो मिठो यो बहस अन्तर्क्रिया हो। यहाँ प्रश्नोत्तर हुन्छ, यहाँ धेरै भाषण हुँदैन। म यो तपाईँलाई जानकारी गराउन चाहन्छु। र अब कार्यक्रमको सुरुवातमा विशेषतः यो बाणगंगा नगरपालिका वडा नम्बर 6 तपाईँको क्षेत्र, तपाईँले बसोबास गर्ने वडा भएको नाताले यस क्षेत्रका महिलाको लागि तपाईँले के गर्नुभयो त, विशेषतः वडा नम्बर 6 को महिलाको लागि?
सम्पूर्णमा नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यो कार्यक्रममा र धन्यवाद प्रश्नको लागि हाम्रो बैखरी मिडिया प्रणालीका सञ्चालक सागर सुनार भाइ, यस कार्यक्रममा उपस्थित वाडा सदस्य तारा दुतराज लगायत सम्पूर्ण वाडाका सम्पूर्ण दिदीबहिनीहरू सबैमा हार्दिक धन्यवाद अभिवादन व्यक्त गर्दै विशेष गरी 2079 सालमा निर्वाचन भइसकेपछि यहाँहरूको चाहिँ साथ सहयोग, यहाँहरूको चाहिँ एकदमै महत्त्वपूर्ण मतले गर्दाखेरि वार्ड नम्बर 6 को म आफै वाडावासी भएको हुनाले सबै महिला दिदी बहिनी लगायत यहाँका सम्पूर्ण पुरुष दाजुभाइ सबैको साथ र सहयोगले वाडाको मात्रै नभएर नगरभरिका सम्पूर्ण नगरवासीको साथ र सहयोगले चाहिँ निर्वाचित उपप्रमुखको रूपमा निर्वाचित भइयो। र विशेष गरी बाणगंगाको सन्दर्भमा महिलाहरूलाई चाहिँ थुप्रै कार्यक्रमहरू हामी नगर स्तरको कार्यक्रमहरू चाहिँ गरेका छौँ। किनभने वार्डमा मात्रै चाहिँ सीमित हुँदैन, धेरैजसो चाहिँ हाम्रो नगर 11वटा वार्डमा हेरेर नै नगर स्तरीय कार्यक्रमहरू गरेका छौँ। तर पनि म वार्ड नम्बर 6लाई चाहिँ हाम्रो यो वार्ड अन्तर्गत हाम्रो चाहिँ नगरपालिका र प्रदेश सरकार अन्तर्गत चाहिँ यहाँ 15 दिने सेनेटरी प्याड बनाउने तालिम देखि लिएर चाहिँ हाम्रो लक्ष्मणघाट चाहिँ सामाजिक विकास केन्द्र छ, त्यो संस्था अन्तर्गत चाहिँ किशोर किशोरीहरूलाई चाहिँ हामीले कार्यक्रमहरू चाहिँ क्षमता विकास कार्यक्रम गरेका थियौँ। र त्यसै गरी वार्ड नम्बर 5 र 6 लाई जोडेर चाहिँ सहकारी मार्फत चाहिँ बिहानी सहकारी र हाम्रो दिव्य ज्योति सहकारी मार्फत चाहिँ दिदीबहिनीहरूलाई अचार बनाउने तालिम र हाम्रो चाहिँ डल कुसन बनाउने तालिमहरू हामीले सञ्चालन गरेका थियौँ। र विशेष गरी प्रदेश सरकारबाट र हाम्रो वार्डबाट पनि धेरै कार्यक्रमहरू भएको छ। र विशेष गरी किशोर किशोरीहरूलाई चाहिँ अहिलेको युवाहरूलाई रोजगारीको अवसर हुनुपर्छ भन्ने हिसाबले हामीले ड्राइभिङ तालिमहरू पनि नगर स्तरका हुन्छन् धेरैजसो, किनभने नगरबाट दिने कार्यक्रम, मैले दिने कार्यक्रम भनेको सबै वार्डलाई समेटेर नै दिने कार्यक्रमहरू हुन्छ। त्यसकारण विशेष गरी वार्ड नम्बर 6लाई मात्रै भनेर चाहिँ धेरै कार्यक्रमहरू नगरपालिकाबाट आएको छैन। कार्यक्रमहरू महिलाहरूको लागि सन्दर्भमा चाहिँ हाम्रो चाहिँ अहिले सुनौलो 1000 दिनको महिलाहरूलाई चाहिँ थुप्रै सचेतनामूलक कार्यक्रमहरू आएको छ। त्यसै गरी महिलाहरूको चाहिँ पाठे घरको चाहिँ स्क्यानिङ कार्यक्रमदेखि लिएर ज्येष्ठ नागरिकहरूलाई निःशुल्क आँखा शिविरहरू पनि हामीले व्यवस्थापन गरेका छौँ। थुप्रै काम चाहिँ छ। यो 4 वर्षको अवधिमा धेरै कामहरू गरेका छौँ। अब सबैजनाको चाहिँ पहुँच नहुन पनि सक्छ, किनभने सीमित साधन र स्रोतले गर्दाखेरि सबै दिदीबहिनीहरू एकैपटक सहभागी नहुन पनि सक्नुभयो होला। त्यसकारण चाहिँ सकेसम्म हामी अहिलेको युवाहरूको रोजाइलाई चाहिँ मध्यनजर गर्दै सिप विकास कार्यक्रमहरू ल्याएका छौँ। अहिले वार्ड नम्बर 6 को दिदीबहिनीहरूले पनि ब्युटिसियन तालिम सिक्दै हुनुहुन्छ नगर स्तरीय कार्यक्रममा। त्यसै गरी ड्राइभिङ तालिमको लागि पनि भन्नुभएको थियो। वार्ड नम्बर 6बाट केयर गिभरको पनि सिकिराख्नु भएको छ। त्यसै गरी वार्ड नम्बर 6बाट चाहिँ हाम्रो यो अनलाइन बिजनेस तालिम पनि अहिले गरिराख्नु भएको छ। 390 घन्टाको तालिम जुन 65 दिनको तालिम चाहिँ अहिले सुरु भएको छ। त्यो भनेको चाहिँ विज्ञापन अनुसार हाम्रो नगरपालिकाले सूचना 15 दिनको सूचना निकालेको थियो र 20 वर्षदेखि 40 वर्षसम्मको महिलाहरूलाई भनेर चाहिँ के अरे यो मितिहरू अब के अरे वर्षहरू तोकेको थियो र सकेसम्म युवाहरूलाई 40 भित्रको चाहिँ महिलाहरूलाई सिप विकास तालिम दिइयो भने उहाँहरू चाहिँ एउटा रोजगारीको अवसर, रोजगारी खोज्नुहुन्छ, निरन्तरता दिनुहुन्छ भन्ने हिसाबले नै सूचना निकालेर फर्म भरेर अनि इन्टरभ्यू मार्फत चाहिँ उहाँहरूको चाहिँ छनौट गरेर नै अहिले पर्नु भएको छ। त्यसै गरी चाहिँ यो मन्टेश्वरी तालिम पनि त्यही अनुसारको चलिराखेको छ। र विशेष गरी अब नगर स्तरीय कार्यक्रममा चाहिँ अचार बनाउने तालिम, धुपबत्ती बनाउने तालिम, अनि त्यसपछि कफी बारिस्ता कुक तालिम, अनि महिला मिस्त्रीहरूको 100 दिनको तालिम लगायत थुप्रै कार्यक्रमहरू हामीले चाहिँ नगरपालिकाबाट चाहिँ गरेका छौँ। ठिक्क अब यसमा चाहिँ हेर्ने हो भने लगभग हामी 50-60वटा कार्यक्रमहरू चाहिँ नयाँ नयाँ सिप विकासका कार्यक्रमहरू चाहिँ गरेका छौँ। र विशेष गरी सबै नगरपालिकाका दिदीबहिनीहरूले चाहिँ सिप विकास तालिममा सहभागी हुनुपर्छ भन्ने हिसाबले सबैलाई चाहिँ पर्याप्त छैन, यो हामीले पनि बुझेका छौँ। सबैलाई दिन सकिएको अवस्था छैन। केही टोलबाट प्रतिनिधित्व गरेर चाहिँ सहभागी हुनुभएको छ। र फेरि पनि आज यो कार्यक्रमबाट केही यहाँहरूको जिज्ञासा, यहाँहरूको प्रश्न पक्कै पनि मैले चाहिँ प्रश्नको जवाफ दिनेछु। अहिलेलाई यति नै, धन्यवाद।
हस्, धन्यवाद उपमेयरज्यूलाई। उहाँले समग्र महिलाको क्षेत्रमा गरेको कामको बारेमा चर्चा गर्नुभयो। अब म फेरि सम्पूर्ण महिला दिदीबहिनीहरूकै कुरा सुन्ने चरणमा म प्रवेश गर्दैछु। अघि पनि मैले भनिसकेँ, तपाईँकै वडामा बसोबास गर्ने तपाईँकै दिदीबहिनी हुँदै अहिले उपमेयरज्यू बाणगंगा नगरपालिकाको बन्न सफल हुनुभएको छ। उहाँलाई तपाईँहरूको अपेक्षा के छ, उहाँलाई सोध्नुपर्ने केही प्रश्न छ, माग गर्नुपर्ने केही प्रस्तावहरू छन् भने उहाँलाई निःशुल्क नहिचकिचाइकन तपाईँहरूले उहाँलाई राख्न सक्नुहुनेछ। आजको यो महत्त्वपूर्ण कार्यक्रम चोक चौराहामा, घर खाना पकाउने बेलामा, घर मोबाइल हेर्ने बेलामा मैले आलोचना गर्नुभन्दा अहिले यहाँ केही गल्ती कमजोरी छ भने आलोचना, केही राम्रो काम गर्नुभएको छ भने प्रशंसा, र तपाईँलाई केही चाहिएको छ भने उहाँलाई माग गर्ने। अब बजेट बनाउने पनि अहिले उहाँ तर्खरमा हुनुहुन्छ, अहिले बजेट लेखिँदैछ, बनाइँदैछ। तपाईँको केही सकारात्मक प्रस्ताव आयो भने त्यसमा उहाँ सकारात्मक भएर फ्याट्ट बजेट पनि पर्न सक्छ। त्यही भएर उहाँलाई राख्नुपर्ने प्रस्ताव प्रष्ट रूपमा राखिदिनु होला भन्दै अब भने म यो धेरै भूमिका बाँध्दैन र यो फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। अब तपाईँहरूले पालै पालो आफ्नो नाम र गाउँको नाम भनेर आफ्नो जिज्ञासा छ कि प्रश्न छ कि के छ प्रष्ट रूपमा राखिदिनु होला, ठिक छ? ल, धन्यवाद। अरू के छ?
बेरोजगारी छ, हामी अब कोहीबाट आउने आशा नै छैन,
बेरोजगार हुनुहुन्छ, अब रोजगार चाहियो।
रोजगार चाहिएको त्यही हो।
ल हस्, धन्यवाद। अर्को? ल हस्, धन्यवाद। उहाँलाई अहिले यो बेरोजगारी छ, रोजगारी चाहियो, वर्षौँदेखि पानीको समस्या झेल्नु भएको छ, पानी चाहियो।
सम्पूर्णलाई नमस्कार। म माया देवदास सेठ, वार्ड नम्बर 6 बैदौली। अनि म्याडमले विभिन्न किसिमका कार्यक्रम त ल्याइयो भन्नुभयो, तर हामी चाहिँ कुनै पनि कार्यक्रममा अहिलेसम्म यहाँहरूको कार्यकालसम्म कहीँ पनि समावेश भएनौँ। अब हाम्रो टोलको कोही भएको भए मलाई थाहा भएन, तर यो कार्यक्रममा जाँदैछु भनेर गएको मैले कसैलाई देखेकै छैन। अब अनि त्यो भयो। अनि यो बढ्दो जुन प्लास्टिक छ नि, हाम्रो प्लास्टिकले त हामीलाई क्यान्सर बनाइरह, हामीलाई विभिन्न किसिमका रोग लगाइरह। यो बढ्दो प्लास्टिकलाई हामीले कसरी न्यूनीकरण गर्ने त? एकैपटक आजै हामीले सबै निखारेरै समाप्त गर्छौँ भनेर त सकिँदैन। र म्याडमले सुन्नु के अरे, हामीलाई जसरी हुन्छ हामीलाई फाइबर झोला बनाउने भन्ने हाम्रो प्लान छ। फाइबर प्लास्टिकभन्दा त केही कमै हो हानिकारक, त्यही हुनाले। अनि फेरि यो गाडी आइराखेन फोहोरको, त्यो गाडीको पनि व्यवस्था गरिदिनुहोस्। जताततै फोहोरो बढी भइसक्यो। खानाहरू पोको पारेर बैदौली चोकामा त्यो बुटामुनि लगेर फालिरहन्, अब त्यो त ओभरै भयो, रुखामुनि बस्ने अवस्था छैन हेर्नु अहिले हाम्रो टोलामा। त्यसपछि त्यो भयो। अनि खानेपानीको हामीले 2-2 हजार उठाएको 6 वर्ष भइसक्यो, त्यो अहिलेसम्म हामीले खानेपानी पनि पाएको छैनौँ। अब सिपमूलक कार्यक्रम भन्ने त केही पनि छैन र कसरी हुन्छ हामीलाई अलिकति अगाडि बढाउनुहोस्। हामीलाई बोल्न आउँदैन, हामीलाई नेतृत्व विकासका हरेक किसिमका कार्यक्रम दिएर हामी पनि दुईजना मान्छेको अगाडि गएर निर्धक्क नथरथराइकन नकामिकन बोल्न सक्ने हाम्रो पनि खुबी होस् होइन, क्षमता होस्। अनि अरू के भन्नु?
ल ठिक छ, निकै नै महत्त्वपूर्ण, निकै नै सकारात्मक उहाँको प्रश्न जिज्ञासा छ, त्यसका लागि धेरै धेरै धन्यवाद। ल ल उहाँ दिदी।
नमस्कार, मेरो नाम सावित्री गन्धर्व। म्याडमलाई पनि नमस्कार छ। हामीले सब जनता मिलेर हामी एकलौटी भएर हजुरलाई नगरमा जिताएका हौँ, यो कहिले पनि नबिर्सिनु। र हामीलाई चाहिँ हाम्रो दलित महिलाहरूलाई, हाम्रो गणेशपुरको महिलाहरूलाई के सिपमूलक तालिम दिँदा ठिक हुन्छ भन्ने हजुरलाई पनि लाग्छ होला होइन? तर हामी चाहिँ यति निस्वार्थ भावनाले हजुरको लागि पछि परेर हामीले हजुरलाई एकदम निस्वार्थ भावनाले हामी त्यति बेला भोक भनेनौँ, निन्द्रा भनेनौँ, हामीले केही नभनेर हामी अगाडि बढेर हजुरलाई एकदमै साथ सपोर्ट गरेर यहाँसम्म पुर्याउने हाम्रो पहिलो हात छ। यसलाई हजुरले कहिले पनि नबिर्सेर अब आउने चुनावमा पनि म अगाडि बढ्न सक्छु भन्ने क्षमताले हजुरले चाहिँ हामीलाई एकदम फुल्ली रूपमा सपोर्ट गर्नु पर्यो के। तर अहिलेसम्म हामीले 81मा हजुरलाई जितायौँ होइन, तर अहिलेसम्म हामीलाई आज हाम्रो पहिलो 79मा हामीले हजुरलाई जितायौँ होइन, तर हाम्रो आज पहिलो भेट हजुरसँग यसरी नगर प्रमुखसँग महिला भनेर आज पहिलो कार्यक्रम पऱ्यो, यसको लागि धेरै नै खुसी छौँ, धेरै खुसी छौँ हामी।
79मा जिताउनु भयो।
पहिलो पटक हो कि आजको, अब लगभग उहाँको कार्यकाल पनि सिद्धिन लागिसक्यो। हामी चाहिँ पहिलो पटक हजुरसँग कार्यक्रममा सहभागी हुन पायौँ, यसको लागि धेरै धेरै खुसी लागेको छ। र अब हामी यहाँ दलित महिलाहरूलाई हामीलाई केही पनि छैन, हामीले जे गरे हम आफ्नै दुःख सुख गरेर खान्छौँ। दलितलाई कस्ता कस्ता कार्यक्रम आउँछन् भन्छन् होइन, ए दलितले भनेपछि जस्तो पनि बजेट आउँछन्, तर हामीलाई त्यो कसैको आश होइन कि, तर यो पाउनुपर्ने हामीले हक अधिकार छ नि, हामीले त्यो केही पनि पाएको छैनौँ। र हामी महिलाहरूलाई एउटा सिपमूलक तालिम दिनु पर्यो। हामीले त्यो सिप मात्रै दिनु भएन कि त्यो सिप सिकेपछि हामीलाई त्यसको औजार पनि दिनु पर्यो क्या। म चाहिँ यही भन्न चाहन्छु, अरू कुरा अब साथीहरूले भन्छन्। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
यो पहिलो पटक मलाई यो कार्यक्रममा फोन आउँदा एकदम खुसी पनि लाग्यो क्या।
ए
हामी पहिला पहिला एकदम एकदम
सबैलाई नमस्कार। मेरो नाम उमा कुमारी गन्धर्व हो, वडा 6। पत्रकारज्यूलाई नि नमस्कार, अनि हाम्रो उपमेयरज्यूलाई नि नमस्कार, अनि हाम्रो अहिलेको उसलाई पनि नमस्कार। हामीलाई अब भन्न त सबै भनिसक्नु भयो, सिपमूलक तालिम भनेर अब त्यो त भन्नु परेन। अझैसम्म अब अचार भन्नुभयो, अगरबत्ती भन्नुभयो, सबै थुप्रै प्रकारका सिपमूलक भन्नुभयो। सिपमूलक हामीलाई अझैसम्म एकपटक पनि हाम्रो टोलामा परेको छैन, खै थाहा भएन। थुप्रै गर्ने त्यति उ भएन, अब अहिले भएन। तर ठिक सिपमूलक तालिम र औजार साथसाथै हामीलाई बजार पनि भयो भने बल्ल हामीलाई सुविधा हुन्छ के। अब सिपमूलक भनेको छ, ल्याएको छ, अब दिएको छ, 2-4 दिन यसो गरेको छ, झारो टारो जस्तो गरेको छ, न त्यसलाई अब उत्पादन राम्रोसँग गरेर हामीलाई गरिराखेको छ, न हामीलाई औजार छ, न हामीलाई बजार छ। अब सिपमूलकका भनेछ, ल्याएछ, 2-4 दिन यसो गरेपछि त्यो हामीलाई केही न केही आखिरमा ल्याएको छ, पारेछन् भन्ने एउटा ऊ मात्रै हुन्छ, अनि अरू केही नै। यति नै हो। धन्यवाद सबैलाई।
हस्,
टोलको नाम जलजला टोलबाट आएका हौँ। हामीले चाहे यहीँ जो गऱ्यौँ 15 दिने सेनिटरी बनाउने तालिम बजार व्यवस्थापन गर्न सकेनौँ हामीले। त्यसलाई आफ्नो लागि मात्रै युज गऱ्यौँ, त्यसभन्दा बाहिर केही गर्न सकेका छैनौँ। हाम्रो सामान लगेर यहीँ वडा कार्यालयमा लगेर थन्काइराखेका छौँ। र मैले यो तालिम गरेको सुरु नै त्यही हो, त्यसभन्दा पहिले केही गरेकी नै थिइनँ। यसलाई पनि हामीले कसरी गर्दा राम्रो हुन्छ भन्नुहुन्छ भने एउटा पूर्वको, एकजना पश्चिमको, एकजना उत्तरको, एकजना दक्षिणको भएपछि व्यवस्थापन गरेर गर्न सकिँदो रहेछ। केही तालिम गर्न दिनुहुनेछ भने एउटै गाउँ वरिपरिका आफ्नो आफ्नो टिम बनाएर लिनुहोस् भन्नुभयो भने र बल्ल हामीले सबै मिलेर समय दिएर गर्न सक्छौँ। 10 बजे स्कुल केटाकेटी पठाएर आएर 2 घन्टा गरेर यो सम्भव हुन्न, किन यहाँ आउन हामीलाई समय हुन्न, सबैको समय कहीँ पार्ने ठाउँ लिन पर्यो। आफ्नो ठाउँमा भयौँ भने बिहान 2 घन्टा साँझ 2 घन्टा गर्न सकियो। तर कुनै पनि जेसुकै तालिम आओस्, चाहे अचार बनाउने आओस्, चप्पल बनाउने आओस्, चुरा बनाउने आओस्, सबैले आफ्नो टिम बनाएर गर्ने भने राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
धन्यवाद तपाईँलाई पनि। तपाईँ केही थियो? त्यही थियो। ल, दोहोऱ्याउन भएन है, तपाईँले प्रश्न नदोहोरियोस् भन्ने हामी चाहन्छौँ कि नयाँ आओस्।
सबैलाई नमस्कार। मेरो नाम गुलेश्वरी चौधरी, बाणगंगा 6 बैदौली। अनि म्याडमजीलाई, मेयर रिता म्याडमलाई पनि नमस्कार, अनि वडा सदस्यलाई ज्यू पनि नमस्कार र पत्रकार सहित यहाँ क्यामराम्यानलाई पनि सबैलाई नमस्कार। मेरो भनाइ चाहिँ के छ भने हामी त धेरै प्रकारका तालिम आयो, तर हामी यो उपमेयर बनाएपछिको तालिम आजसम्म हामी पाउन सकेनौँ। म्याडम भन्नुभयो त्यति धेरै तालिमहरू आएछ, ड्राइभिङ, प्याड बनाउने लगायत ब्युटी पार्लर सबै भन्नुभयो होइन? तर त्यो त हामी दिदीबहिनी महिलाहरूलाई भयो, हामी छोराछोरीलाई पढाएर घरमै राखेछौँ, बेरोजगार भएर बसेछन्, तिनलाई पनि रोजगार दिन पर्यो। रोजगार नपाएर विदेशसम्म धाउन परेछ, दुःख सुख परेछ। विदेशमा कस्तो दुःख सहेर बस्नुभएछ दिदीबहिनीहरू र हाम्रो श्रीमानहरू पनि बेरोजगार भएर विदेशमा बस्नुभएछ। त्यो चाहिँ हामीलाई रोजगार पाउन पर्यो। सँगै यहाँ बालबच्चा आमा बुवा दिदीबहिनीसँग आफ्ना बस्न पाए कति राम्रो हुन्थ्यो होला। उहाँहरूको मनमा कति पिर छ कि म आफ्नो श्रीमतीसँग बस्न पाएँ, छोराछोरीसँग बस्न पाएँ, आमा बाउसँग बस्न पाएँ कस्तो हुन्थ्यो होला। म कति वर्ष भयो म विदेशै अझैसम्म बसिरहेछु। उनको चाहना पनि त घरमा बस्छु भनेर, श्रीमतीसँग बस्छु भनेर चाहना हुन्छ होला नि, सबैको हुन्छ होला नि।
हुन्छ हुन्छ,
धेरैको श्रीमान छोरा छोरी सबै विदेश छन् होइन?
ल
यो हामीलाई रोजगार पाएर नेपालमै बसेर एकदम बिजनेस गर्न पर्यो के, सँगै बसेर रोजगार नभएर विदेश धाउन परेछ। हाम्रो छोरीलाई श्रीमानलाई जोसुकै जति छन् हाम्रो घर परिवारमा विदेश जान बाध्य भएछन्, किनभने हाम्रो यहाँ नेपालमा रोजगारै पाइएको छैन। त्यसपछि हाम्रो गाउँघरको समस्या भनौँ भने हाम्रो खेतीको लागि पानीको लागि बहुत दुःख छ। खेतमा लाउने आइमाईहरूले कुलाही गर्न नसकेर पैसा तिरेर कुलाही गराउँछौँ हामी। हाम्रो खेतमा पानी आउँदैन, माथिबाट त पानी आउन त झनै मुस्किलबाट आउँछ, आजभोलि खडेरी लाग्छ र खाद पाउन पनि धेरै गाह्रो भयो कि। 5 कट्ठाको हुनलाई त 5 किलो पाउँछन्, 10 कट्ठालाई 5 किलो पाइएछ। त्यो खाद पनि पाउन पर्यो। हाम्रो कृषिको लागि पानी र त्यो मल खादको धेरै समस्या छ। यति भन्दै म अरू साथीले केही भन्छन् होला, यतिमा बिदा हुन्छु।
भन्छन्, अरूले पनि भन्छन्, ठिक छ। ल हस्, ल धन्यवाद तपाईँलाई। अब सबै नेपालीको पीडा हो, बेरोजगार छौँ, अब रोजगारी चाहियो, विदेश नगएर स्वदेशमै केही भइदियो भने परिवारसँग हाँसी खुसी बस्न पाइन्थ्यो। ठिक छ, ल धन्यवाद। ल अब अरू को हुनुहुन्छ? केही छ प्रश्न पछाडिबाट? अगाडि अगाडि बस्नु भएको रहेछ प्रश्न गर्ने जति, पछाडि त खोइ हुनुहुन्न। ल
सबैलाई नमस्कार। मेरो नाम रञ्जना थारू, म अमौलीदेखि आफ्नो केही भनाइ राख्न चाहन्छु। हाम्रो गाउँमा, हाम्रो ठाउँमा पानीको सुविधा छैन, खानेपानी। मेयरज्यू, हामीलाई खानेपानीको व्यवस्था गरिदिनु होला र हामीलाई महिला सिप तालिम दिनुहोला, यही भन्न चाहन्छु। हस् त।
ल रञ्जनाजीलाई पनि धेरै धेरै धन्यवाद। खानेपानीको समस्या अघि पनि उठाउनु भएको थियो, उहाँले पनि उठाउनु भयो र तालिम चाहियो। अब तालिम त चाहिएको चाहिए गर्यो, ठिक छ। ल यो तालिम र खानेपानीको कुरा आइसकेछ, योभन्दा अरू फरक केही छ तपाईँको गाउँठाउँमा? अरू केही छ नयाँ समस्या अहिले भनेको भन्दा? ठिक छ, हुन्छ। ल अहिलेसम्म यस फ्लोरबाट उठेका विभिन्न प्रश्नको जवाब दिनका लागि म बाणगंगा नगरपालिकाको उपमेयर आदरणीय व्यक्तित्व श्री रिता कुमारी चौधरीज्यूलाई म जवाफका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण दिदीबहिनीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। प्रश्न उठाइदिनु भएको छ, एकदमै महत्त्वपूर्ण प्रश्न। अहिलेको सन्दर्भमा अहिलेको आवश्यकतालाई मध्यनजर गर्दै यहाँहरूले चाहिँ भोगेका गरेका र आफूले चाहिँ अब नपाएका गुनासो, जनगुनासोलाई उठाइदिनु भएको छ। त्यसको लागि म सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी पहिलो सुरुमा चाहिँ सुशीला भट्टराई म्याडमले चाहिँ प्रश्न राख्नु भएको थियो, हाम्रो टोलमा चाहिँ खानेपानीको समस्या छ भनेर। विशेष गरी यो खानेपानी समस्या चाहिँ वार्ड नम्बर 6 मा गुणस्तरीय स्वच्छ खानेपानीको लागि चाहिँ हाम्रो ओभरहेड ट्याङ्कीहरू चाहिँ अझै सम्पन्न भएको छैन र एक घर एक धाराको जुन नीति थियो प्रदेश सरकारको, त्यो अनुरूप नै अहिले वार्ड नम्बर 6 खुटेनीमा चाहिँ अधुरो चाहिँ रूपमा चाहिँ रहेको छ हाम्रो खानेपानी। र ओभरहेड ट्याङ्की बनिसकेको छ, रङ रोगन लागिसकेको छ। अब चाहिँ हाम्रो चाहिँ पाइपहरू जडान गरेपछि सबैको चाहिँ समस्याको समाधान चाहिँ मिल्छ। हामी त्यसैले गर्दाखेरि प्रत्येक टोल टोलमा हामीले घर घरै खानेपानीको व्यवस्था गर्न सकेका छैनौँ। हामी सकेसम्म प्रत्येक घरमा एक धाराको अभियानलाई पुरा गर्ने भनेर धेरैजसो खानेपानीमा लगानी चाहिँ प्रदेश सरकार मार्फत चाहिँ भइराखेको छ, त्यसमा हामीले पहल गरिराखेका छौँ। र विशेष गरी अब पानी खानेपानीको समस्या अब सबैको घरमा नल्कीहरू छ हैन, तर पनि अब मापदण्ड अनुसार जुन गुणस्तरीय स्वच्छ पिउने पानी को चाहिँ नहुन पनि सक्छ। यो समस्या सबैतिर छ, हाम्रो वार्डमा मात्रै नभएर अरू वार्डमा पनि यो समस्या छ। यहाँहरूको चाहिँ म गुनासोलाई आत्मसात गर्छु। र विशेष गरी मैले यति भन्न चाहेँ, सकेसम्म हामी चाहिँ प्रत्येक घरमा अब बोर्डिङ गाडेर पनि सम्भव हुँदैन। टोल टोलमा हाम्रो धेरैजसो चाहिँ टोल टोलमा बोर्डिङहरू छ हैन। बोर्डिङहरूबाट चाहिँ अलि लामो दूरी चाहिँ पर्छ। अब पहिलाको तुलनामा हेर्ने हो भने अब भनौँ न आजभन्दा अब 20औं वर्ष अगाडिको कुरा गर्ने हो भने अब पहिला इनारहरू थिए, पहाडमा बस्ने पनि अब पहाडको सन्दर्भ यहाँ नजोडौँ, हाम्रो चाहिँ अब खासै धाराहरू बोर्डिङहरू थिएनन्। हामी कुवाको पानी खाने र पछिबाट चाहिँ यो ह्यान्डपाइपको चाहिँ व्यवस्था भयो। विभिन्न सङ्घ संस्थाहरूबाट, दातृ सङ्घ संस्थाहरूबाट चाहिँ व्यवस्था भएर टोल टोलमा चाहिँ धाराको अवधारणा पनि आयो र त्यो पनि अहिले दिगो हुन सकेको छैन। र अब बोर्डिङहरू पनि लामो समयसम्म चल्न सकेको छैन। हामीले भनौँ यो हाम्रो चाहिँ पारी बोर्डिङ गाड्ने कुरामा चाहिँ हामी यता जङ्गल जाने हाम्रा गोठालादेखि लिएर अब घाँस दाउरा गर्नेलाई चाहिँ पारी चाहिँ बोर्डिङको व्यवस्था गरिएको छ र हाम्रो मसानघाटमा पनि हामीले पानीको व्यवस्था गरेका छौँ। र गाउँमा चाहिँ अलि टाढा पर्छ, व्यवस्था नभएको होइन जस्तो लाग्छ, किनभने म सबैको घर पनि देखेको छु, सबैलाई म चिनेको पनि छु। त्यसकारण चाहिँ अब हामी यति वर्ष कुर्यौँ, अब 1-1.5 वर्षमा हाम्रो सबैको घरमा चाहिँ खानेपानीको पाइप चाहिँ आउँछ, धारा आउँछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसै गरी बैदौलीबाट माया बेलबासे हुनुहुन्छ, उहाँले चाहिँ प्रश्न उठाउनु भएको थियो। कार्यक्रम थुप्रै कार्यक्रमहरू आउँछ तर हामीलाई जानकारी छैन। वास्तवमा अब नगरपालिकाबाट मैले पहिल्यै पनि भनिसकेको थिएँ, मैले चाहिँ सकेसम्म 11वटा वार्डलाई हेरेर नै कार्यक्रम चलाउनु पर्ने हुन्छ। अब हामी चाहिँ कार्यक्रम नगरपालिकाबाट चाहिँ केही तालिमहरू दिँदाखेरि नगर स्तरको कार्यक्रम हुन्छ, त्यसमा प्रत्येक वार्डबाट चाहिँ दुई दुईजना चाहिँ सहभागी पठाइदिनुहोस् भनेर चाहिँ वार्डको समितिसँग हामी वार्डा अध्यक्ष मार्फत चाहिँ जानकारी गराउँछौँ। अब उहाँहरूले पठाउन त पठाउनुहुन्छ, अब सबै नपर्न पनि सक्नुहुन्छ, म पहिल्यै पनि भने सबै पर्न पनि पर्नुहुन्न होइन। त्यसरी बुझ्नको लागि आग्रह गर्न चाहन्छु। र विशेष गरी अहिले वार्ड नम्बर 6 मा चाहिँ हाम्रो गैरी गाउँमा दलित समुदायको दिदीबहिनीहरूको लागि चाहिँ पञ्चेबाजा 15 दिने चाहिँ सुरु भएको छ। आज 3-4 दिन चाहिँ भइसकेको छ। उहाँहरूको विशेष माग त्यो टोलको चाहिँ हामी पञ्चेबाजा चाहिँ सिक्छौँ। अब त्यसमा पनि वार्ड नम्बर 6 को सबै टोललाई समेट्ने हो भने अघि नै कुरा उठाउनु भएको थियो उहाँ हाम्रो चुमा खनाल म्याडमले, सेनेटरी प्याडको लागि चाहिँ सबै टोलबाट प्रतिनिधित्व गरेर सहभागी 20-25 जनाको भयो। तर यो कुनै पनि काम गर्नको लागि चाहिँ एउटै टोलको नजिक नजिकको भयो भने चाहिँ काम गर्नलाई सजिलो हुन्छ भन्नुभएको छ। त्यही अनुसारको नै हामीले चाहिँ यो गैरी गाउँमा चाहिँ हामी त्यहाँ चाहिँ 15-20 जनाको समूहलाई चाहिँ पञ्चेबाजा तालिम चाहिँ उपलब्ध गराएका छौँ। र त्यसै गरी हाम्रो चाहिँ प्लास्टिक न्यूनीकरण गर्नको लागि अभियान नै चलाउन पर्यो भन्नुभएको छ। एकदमै महत्त्वपूर्ण, किनभने हाम्रो स्वास्थ्यसँग चाहिँ जोडिएको प्रश्न र हामी चाहिँ बाणगंगा नगरपालिकामा पूर्ण सरसफाइको अभियानमा नै छौँ। विगतका वर्षहरूमा पनि हाम्रो अभियान चलिराखेको थियो र अहिले चाहिँ केही भनौँ विभिन्न सङ्घ संस्थाले पनि अभियानकै रूपमा हाम्रो चाहिँ बैदौलीदेखि लिएर हरेक गाउँ गाउँमा टोल टोलमा बाटोमा चाहिँ गोरु नबाँध्नेदेखि लिएर प्लास्टिक चाहिँ जलाउन हुँदैन, महिलाहरूको पाठेघरमा क्यान्सर हुन्छ भन्ने सचेतनामूलक कार्यक्रम विभिन्न सङ्घ संस्थामा म नगरपालिकाको उपप्रमुख नहुँदैबाट चाहिँ सङ्घ संस्थामा आबद्ध भएर चाहिँ म यहाँ सबै दिदीबहिनीहरूलाई चाहिँ त्यो सचेतनामूलक कार्यक्रम गरिरहँदाखेरि हामी अभियानकै रूपमा चलाएका थियौँ। त्यो जानकारी सबैलाई पनि छ। र विशेष गरी सकेसम्म हामी अहिले पत्रु खानाहरू चाहिँ निषेध विद्यालयहरूमा अनि सकेसम्म जङ्क फुड नखाउँ होइन, बजारी खाना नखाउँ भनेर अभियानकै रूपमा हामी चाहिँ सञ्चालन गरिराखेका छौँ। प्रत्येक विद्यालयदेखि लिएर गाउँघर सबैमा चाहिँ टोल टोल विकासको नेतृत्वमा पनि त्यो कामहरू भइराखेको छ। वास्तवमा फोहोर चाहिँ जलाउनु हुँदैन। अहिले चाहिँ नगरबाट उठाउने फोहोर चाहिँ केही रूपमा चाहिँ अहिले प्राविधिक कारणले गर्दाखेरि अहिले टोल टोलमा ट्र्याक्टरहरू जान सकेको अवस्था छैन। तर हामी चाहिँ नगरको चाहिँ हामी सबै वार्डबाट आफ्नो आफ्नो वार्डमा केही महिनाको लागि चाहिँ व्यवस्थापन गर्नु भनेर चाहिँ वार्डले नै जिम्मा दिएका छौँ। मैले आग्रह गर्न चाहन्छु वार्डको जनप्रतिनिधिहरूसँग त्यो कुरा चाहिँ राख्नुहोला र म यो कार्यक्रम मार्फत पनि म आग्रह गर्न चाहन्छु वार्ड अध्यक्षज्यूलाई र म सम्पर्क गरेर पनि यो चाहिँ गुनासो यहाँहरूको आवाजलाई म सुनाएर चाहिँ समस्याको समाधान गर्नेतिर जानेछु। र त्यसै गरी अब फाइबरको झोला भन्नुभएको छ, ठिकै छ। यहाँहरूको चाहिँ अब फाइबरको झोला बनाउने चाहिँ सोचमा हुनुहुन्छ भने त्यो सिप सिकेर चाहिँ आत्मनिर्भर बनेर केही रोजगारीको अवसर सिर्जना हुन्छ भन्ने हिसाबले यहाँहरूले माग गर्नुभएको छ भने म पक्कै पनि यहाँको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछु अबको दिनमा। र विशेष गरी हामी फाइबरको होइन नगर स्तरीय चाहिँ प्लास्टिक न्यूनीकरण गर्नको लागि कागजबाट सिद्धार्थ सामाजिक विकास संस्थामा चाहिँ बाणगंगा नगरपालिकाको सहयोगमा चाहिँ त्यहाँ भनौँ त्यहाँ एउटा कम्पनी नै खोलिएको छ। त्यहाँ 10-12 जना महिला दिदीबहिनी रोजगारी पनि पाउनुभएको छ। त्यो भनेको एउटा उपलब्धि हो होइन। सबै घर घरैमा एकैपटक रोजगारीको अवसर नहुन पनि सक्छ, तर हाम्रो दिदीबहिनीहरू चाहिँ सक्रिय भएर काम गर्दै हुनुहुन्छ। उहाँहरू रोजगारी पाइरहँदा पनि हामी महिलाहरूले पाएको छौँ भनेर पनि गर्व गर्नुपर्ने कुरा पनि हो। र त्यस्तै फाइबरको आवश्यक छ भने एउटा समूह बनाएर होइन संस्था दर्ता गर्नुहोस् अथवा समूह दर्ता गर्नुहोस्, त्यसको लागि चाहिँ केही न केही बजेट चाहिँ मैले चाहिँ यहाँहरूको व्यवस्थापन गर्नेछु, यो कुरा राख्न चाहन्छु। र त्यसै गरी अब खानेपानीको पनि समस्या भन्नुभयो, सिप विकास क्षमता विकास पनि आवश्यक छ। क्षमता विकास त अहिले सबैमा क्षमता विकास भइसकेको छ जस्तो लाग्छ मलाई। अहिले नबोल्न सक्ने दिदीबहिनी कोही पनि हुनुहुन्न। यहाँ आए जतिको अनुहार सबैलाई मैले चिन्छु, सबैजना आफ्नो कुरा उठाउन, आफ्नो परिचय दिन अनि सबै चाहिँ नेतृत्व गर्न सक्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ। नेतृत्व गर्न सक्ने दिदीबहिनीहरू पनि अवसर नपाएर चाहिँ हुन सक्छ होइन, घर परिवारदेखि लिएर अब सामाजिक हरेक क्षेत्रमा चाहिँ अवसर नपाएर पनि हुनसक्छ, तर क्षमता यहाँहरूको छ। अब त्यो क्षमता विकासको तालिम मागे पनि सकेसम्म त्यही 30-35 जनाभन्दा धेरै एकपटकमा चाहिँ पर्नुहुन्न, त्यसमा पनि यहाँ आए जतिको नपर्न पनि सक्नुहुन्छ। त्यसकारण फेरि अर्को पटक आउँदाखेरि फेरि गुनासो आइहाल्छ। यो सधैँ आउने गुनासो हो, सबैलाई सन्तुष्टि राख्न पनि सकिन्न जस्तो लाग्छ मलाई, हैन। सबै अब एउटा घर परिवारको चारजना परिवारको चाहिँ अब खुसी र उहाँहरूको मागलाई सम्बोधन गर्न सकिँदैन भने अब यत्र जनताको सबैको एकैपटक हुन सक्दैन, बिस्तारै चाहिँ हुन्छ। यो कुरा गर्न चाहन्छु। र त्यसै गरी हाम्रो सावित्र गन्धर्व ज्यूले चाहिँ एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। हाम्रो दलित महिलाहरूको लागि विशेष वार्ड नम्बर 6 मा हामीले कार्यक्रम नै पाएका छैनौँ भन्ने कुरा राख्नुभएको छ। दलितहरूको कार्यक्रम नगरपालिकाबाट दलितको नगर स्तरीय समिति नै छ। प्रत्येक वर्ष दलितहरूको 5 लाख, 6 लाख, 7 लाखको कार्यक्रम हुन्छ नगर स्तरीय। हाम्रो चाहिँ गणेशपुरबाट दिनेश निरञ्जन चाहिँ समितिमा पनि हुनुहुन्छ र गत वर्ष ड्राइभिङ तालिम त्यसबाट चाहिँ अब दुई तिनजना युवाहरूले पनि गणेशपुरबाट लिनु भएको थियो र उहाँहरूको चाहिँ क्षमता विकासदेखि लिएर हरेक कार्यक्रम एकैपटक नपुग्न पनि सक्ला। उहाँहरूको समिति छ, समिति मार्फत नै दलितहरूलाई, नगरभरिको दलितहरूलाई एकीकृत गर्दै उहाँहरूले नै आफै कार्यक्रम बनाउनुहुन्छ। र यो वर्ष मैले दलित महिला के अरे समुदायका लागि प्रोफाइल तयार पार्ने भनेर 5 लाख रुपियाँ चाहिँ उहाँहरूले माग गर्नुभएको छ। त्यसको त्यो प्रोफाइलको लागि पनि मैले चाहिँ व्यवस्थापन मिलाउने छु, यो कुरा जानकारी गर्न चाहन्छु। दलितको छुट्टै कार्यक्रम हुन्छ र हाम्रो वार्डबाट पनि दलित, जनजाति, बाहुन, क्षेत्री, अन्य सबै जाति, धर्म, संस्कृतिलाई चाहिँ समान हेरेर टोल टोलबाट टोल विकास समिति मार्फत उहाँहरूले चाहिँ सिफारिस गर्नुहुन्छ। प्रत्येक वार्डबाट दुई दुईजना पठाइदिनुहोस् भन्नुहुन्छ। त्यही भएर सबैले पाउन सक्नु भएको छैन, यो कुरा राख्न चाहन्छु। र त्यसै गरी अब अर्को कुरा उठाउनु भएको थियो, उपप्रमुखसँग यस्तो कार्यक्रममा पहिलो पटक भेट भयो, खुसी पनि लाग्यो भन्नुभएको छ। धन्यवाद छ त्यसको लागि। र विशेष गरी हाम्रो अलि भेटघाट पनि अलि पातलो नै भएको छ र यो महिलासँग उपप्रमुख भन्ने कार्यक्रम भनेको अहिले पहिलो पटक पनि हो, हामी सबै वार्डमा चलाइराखेको छौँ र यो कार्यक्रममा चाहिँ पहिलो पटक भएको हुनाले पनि यसरी चाहिँ आइएको थिएन। र महिलासँग बालबालिकाको कार्यक्रम चाहिँ थियो, स्कुल स्कुलमा हामीले चलायौँ। हामी महिलासँग बालबालिका, महिलासँग किशोर किशोरीदेखि लिएर पुरुष सबैको कार्यक्रम हेर्नुपर्ने भएको हुनाले एक एक वर्ष छुट्टै छुट्टै कार्यक्रम राखिन्छ, त्यसरी चाहिँ राखेको हो। अब उहाँहरूले चाहिँ सबै दिदीबहिनीहरूले त्यहाँको टोलको लगायत सबै वाडावासी सबैले सहयोग गर्नुभयो। मलाई एकदमै माया पनि गर्नुहुन्छ र म यो जनप्रतिनिधि नहुँदा पनि यहाँहरूको बिचमा प्रत्यक्ष रूपमा एकदमै नजिक थिएँ। त्यसकारण चाहिँ अलि पातलो हाम्रो भेटघाट भयो, त्यही भएर पनि उहाँले चाहिँ यो जिज्ञासा राख्नुभएको छ। किनभने म सहकारीमा काम गर्दाखेरि प्रत्येक महिना 2-3 फेर चाहिँ सबैको घरमा सबै टोलमा चाहिँ पुग्ने गरेको थिएँ र अहिले चाहिँ सबै नगरपालिकाको धेरै जिम्मेवारी नगरभरिको हेर्नु पर्दाखेरि अलि चाहिँ पातलो उपस्थिति नै छ। यो फेरि हाम्रो दिदीबहिनी सबैजनाले बुझ्नुहुन्छ होइन, त्यसरी बुझ्नको लागि पनि आग्रह गर्न चाहन्छु। र उमा कुमारी गन्धर्वले राख्नुभएको छ, अब धेरै जसो चाहिँ सिप विकासको कुरा नै आइराखेको छ। सिप विकासको कुरा म धेरै जसो चाहिँ भनिसकेको पनि छु, त्यसरी दोहोरिएको छ भने त्यसरी समग्र रूपमा बुझ्नको लागि आग्रह गर्न चाहन्छु। र तालिम सिकिसकेपछि बजारको व्यवस्थापन हुनुपर्छ भन्नुभएको छ, एकदमै महत्त्वपूर्ण, किनभने हामी सिप सिक्छौँ तर हामी चाहिँ अब बजार पाउँदैनौँ। बजार नपाउँदाखेरि हाम्रो चाहिँ सिकाइ चाहिँ आफ्नो निराशाजनक चाहिँ हुन जान्छ र हामी चाहिँ फेरि उही चाहिँ सिपलाई निरन्तरता दिन सक्दैनौँ, त्यही पछिको जस्तै पनि बनिन्छ। यो जायज कुरा पनि हो। र विशेष गरी अहिले हामी जति पनि सिप दिएका छौँ, सकेसम्म उपलब्धिमूलक सिप दिने चाहिँ प्रयासमा चाहिँ छौँ। किनभने सिप सिकेर यहाँ थुप्रै दिदीबहिनीहरूले यहाँ तालिम नलिएको दिदीबहिनीहरू कोही पनि हुनुहुन्न जस्तो लाग्छ। सिप विकास तालिम नलिएको पनि दिदीबहिनीहरू धेरै हुनुहुन्न जस्तो लाग्छ मलाई। कुनै न कुनै सङ्घ संस्था सरोकारवाला निकायहरू सामुदायिक वन मार्फत थुप्रै कार्यक्रमहरू पाउनु भएको छ, तर खोइ त रोजगारीको अवसर देखिएन। त्यहाँ हामीले सिकेको सिपको उपलब्धि भएन, हैन। त्यसकारण चाहिँ हामी सकेसम्म थोरैजनालाई सिप दिने र उपलब्धिमूलक चाहिँ दिने। अहिले नगरपालिकाले तालिम दिएको धेरै जसो रोजगारीको अवसर पाइसक्नु भएको छ। अचार बनाउने दिदीबहिनीहरूले अहिले आफै चाहिँ अचार कम्पनी खोलेर बस्नुभएको छ। सरफ, हर्पिक अनि फिनेल बनाउने दिदीबहिनीहरूले चाहिँ 20 जना 25 जना लिएर 5 जना भए पनि उहाँहरूले उद्योग सञ्चालन गर्नुभएको छ। हो, त्यो भनेको उपलब्धि हो। 20 जना तालिम लिइसकेपछि 20 जनाले गर्नुहुन्छ भन्ने छैन, त्यसबाट 5-6 जनाले चासो दिएर मात्रै अगाडि बढ्नुभयो भने 5-6 जनाको रोजगारीको अवसर हुन्छ नि। अहिले अस्ति भर्खर हाम्रो चाहिँ प्रशिक्षकको रूपमा कमला खनाल हुनुहुन्छ, 4 नम्बरको। उहाँ चाहिँ अब यो हर्पिक फिनेल अनि ह्यान्डवास चाहिँ तालिम पहिला लिनुभयो। यो महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत हामीले नै नगरपालिकाबाट दियौँ। 25 जनामा उहाँहरूले 3 जनाले मात्रै अहिले चाहिँ एउटा घरेलु उद्योग जस्तै खोलेर सरफहरू दिनहुँ चाहिँ उहाँहरू बेच्नुहुन्छ। 3 जनाले चाहिँ अब प्रशिक्षकको रूपमा पनि सबै पालिका तपाईँको गुल्मी अर्घाखाँचीदेखि लिएर प्युठानसम्म उहाँहरू शिवराजदेखि यो सबै पालिकामा पुग्नु भएको छ। प्रशिक्षकको रूपमा पनि काम गर्दै हुनुहुन्छ र एउटा उद्यमीको रूपमा पनि उहाँहरू सञ्चालित हुनुहुन्छ। उहाँहरूलाई हामीले गर्ने महिला दिदीबहिनीहरूलाई नगरपालिकाले पनि सहयोग गर्छ। हामी 50% अनुदानमा सरफ बनाउने मेसिन नै उपलब्ध गराएका छौँ। त्यसै गरी यो वर्ष मैले चाहिँ धेरै महिलाहरूको लागि चाहिँ साना तथा घरेलु मेसिनरी औजारहरू चाहिँ अब अचार बनाउने दिदीबहिनीहरूको लागि चाहिँ मसाला पिस्ने मेसिन दिन पर्यो भनेर त्यस्ता त्यस्ता कार्यक्रमहरू चाहिँ राखिएको छ। त्यसकारण चाहिँ सकेसम्म हामी धेरैजनामा पनि थोरैले चाहिँ गरेर देखाउनु भयो भने यो कार्यक्रमको चाहिँ हैन जुन पनि सिप विकास कार्यक्रमको चाहिँ उपलब्धि हुन्छ जस्तो लाग्छ। उहाँहरू मासिक अहिले 40,000 चाहिँ घरै बसेर सरफ बेचेर चाहिँ कमाउनुहुन्छ। सबैजनाको स्यालेरी मात्रै खर्च कटाएर स्यालेरी मात्रै महिनाको चाहिँ 40-40 हजार बुझ्नुहुन्छ। तर उहाँहरू चाहिँ धेरै मेहनत गर्नुभयो, धेरै महिनासम्म एक रुपियाँ पनि नाफा नलिकन भोलिन्टियर रूपमा चाहिँ आफ्नो यो व्यवसायलाई अगाडि बढाउनको लागि उहाँहरू चाहिँ निरन्तर खटिरहनुभयो र अहिले मात्रै चाहिँ उहाँहरूको चाहिँ सक्सेस भएको छ। सुरुमा कहिले पनि नाफा हुन्न भनेर हामी चाहिँ आत्तिनु हुँदैन, किनभने जागिर होइन, व्यवसाय कहिले हुन्छ कहिले हुँदैन होइन। त्यसकारण चाहिँ त्यसरी चाहिँ गर्नको लागि आग्रह गर्न चाहन्छु। र हाम्रो चाहिँ चुमा खनाल म्याडमले पनि अब अघि नै कुरा उठाउनुभयो, अघि नै पनि मैले यसको जवाफ पनि समग्र रूपमा दिइसके जस्तो लाग्यो होइन, त्यसरी बुझ्नको लागि आग्रह गर्न चाहन्छु। अनि हाम्रो चाहिँ बैदौलीबाट दुलेश्वरी चौधरी हुनुहुन्छ। अब रोजगारीको हाम्रो अब छोराछोरी सबैको चाहिँ अब होइन पढे लेखेर पनि घरै बेरोजगार बसेको चाहिँ अवस्था छ र श्रीमानहरू पनि अब बेरोजगार भएको हुनाले चाहिँ वैदेशिक जीवन चाहिँ कटाउनु परेको छ। छोराछोरीसँग अनि श्रीमतीसँग आमा बुवासँग आफ्नो परिवारसँग रमाउने बेलामा चाहिँ उहाँहरू चाहिँ अरूको देशमा चाहिँ पसिना बगाइराख्नु भएको छ। यो एकदमै जायज प्रश्न हो। अहिले यो हाम्रो एउटा व्यक्तिको मात्रै समस्या होइन, देशव्यापीमा नै यो अधिराज्यभरि नै यो समस्या चाहिँ छ। किनभने अहिलेको युवाहरू चाहिँ यहाँ अहिले खेतीपाती गर्ने बेलामा मजुरा पाइन्नन्, खेती गराउने बेलामा आफूले मजुरा खोज्ने हो, कुलाइ गर्ने बेलामा मान्छे खोज्ने हो होइन। तर यहाँको काम चाहिँ गर्न मान्नुहुन्न। अब विदेश गएर चाहिँ खाडी मुलुकमा एकदमै कडा परिश्रम गरेर चाहिँ उहाँहरू 16-16 घन्टा चाहिँ काम गर्न बाध्य भएर चाहिँ त्यहाँको पैसा थोरै भए पनि बचत हुन्छ, देखिन्छ भन्ने हिसाबले पनि जानुभएको छ। यहाँ चाहिँ निरन्तर काम चाहिँ पाइँदैन, यो जायज कुरा नै हो। किनभने यहाँ कल कारखाना, उद्योग धन्दा, व्यापारहरू ठुला ठुला छैनन्। देशको माहौल पनि अब यस्तै छ। 10 वर्ष जनयुद्ध को कारण, त्यसै गरी भूकम्पको कारण, अब पहिला चाहिँ भएका उद्योग कल कारखानाहरू पनि बन्द भइसकेको अवस्था र हाम्रो चाहिँ अब भनौँ कृषि प्रधान देशमा पनि अब सिप हामीले चाहिँ कृषि सम्बन्धी धेरै सिप सिकाउँदा पनि अहिले हामी यही माटोमा रमाउन सके यहीँ सुन फल्छ। वास्तवमा हाम्रो खेतहरू बाँझो छन्। हामी अहिले चाहिँ बर्खे धान र हिउँदे सिजनमा मात्रै दुईटा सिजन हामीले उत्पादन गर्छौँ। तर खेतीपाती चाहिँ अब भन्ने हो भने हामी बाह्रै मासे पनि गर्न सकिन्छ। बाह्रै मासे तरकारीहरू मौसम अनुसारको लगाइयो भने यहीँ पनि 40-50 हजार चाहिँ घरै बसेर परिवारसँगै गर्न सकिन्छ। त्यसको बजारको पनि व्यवस्था हुन्छ। तर हामी अब यस्ता काम गर्न लजाउँछौँ, कडा मेहनत गर्न पनि लजाउँछौँ, होइन। सकेसम्म चाहिँ महिना मर्ने बित्तिकै हातमा चाहिँ 50,000 आइदिए हुन्थ्यो भन्ने खालको हामीले जागिरहरू खोज्छौँ। त्यसकारण पनि यहाँ अहिले काम गर्ने चाहिँ कामदारहरू भेटिन्नन्, होइन। अब त्यसकारण चाहिँ युवाहरू चाहिँ अब सबै विदेश पलायन हुने, यहाँ चाहिँ अब काम गर्ने चाहिँ अवसर मिलेन भन्ने पनि गुनासो छ। यो जायज छ, हाम्रो वार्ड नम्बर 6 को मात्रै होइन, सबैको छ। यो सरकारले, स्थानीय सरकारले यो समस्याको समाधान मलाई लाग्छ कहिले पनि हल गर्न सक्दैन। केही रूपमा युवाहरूलाई चाहिँ सिप सिकाएर आत्मनिर्भर बनाउँछ, तर त्यो खालको चाहिँ उद्योग धन्दा, काल कारखाना, होइन, ठुलो प्रोजेक्टहरू चाहिँ हामीसँग नहुँदा पनि बाहिरै गएर आफ्नो जिल्ला छोडेरै भए पनि अरू ठाउँमा गएर चाहिँ रोजगारी गर्ने चाहिँ त्यो वातावरण चाहिँ छ। यो समस्या नै छ। यसको समस्याको समाधान मलाई लाग्छ स्थानीय सरकारले मात्रै गर्न सक्दैन। यो हाम्रो चाहिँ तीन तहको सरकारले नै नीति ल्याएर चाहिँ कोही पनि विदेश जान नदिने सिस्टम ल्यायो भने मात्रै यो समस्याको समाधान हुन सक्छ। त्यसरी म बुझ्नको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी अब रञ्जना थारूज्यूले हाम्रो चाहिँ रासायनिक मल र सिँचाइको पनि भन्नुभएको छ। वास्तवमा सिँचाइको व्यवस्था चाहिँ अझै पनि पर्याप्त मात्रामा पुगेको छैन। अहिले चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि लामो समयसम्म खडेरी हुने र पानी पर्यो भने एकदमै डुबान हुने समस्याले गर्दा पनि हुन त पालिकाले साना सिँचाइको व्यवस्था गरेको छ। समूहहरू बनाएर धेरैजसो हाम्रो वार्ड नम्बर 6 होइन 11वटा वार्डमा हामीले सामूहिक रूपमा थुप्रै क्याप्टिभ बोरिङहरू चाहिँ, डिप बोरिङहरू चाहिँ उपलब्ध गराएका छौँ। पर्सनल एउटा एउटा व्यक्तिलाई दिइएको छैन, समूह मार्फत चाहिँ 5जना, 6जना, 20जनाको समूह मार्फत चाहिँ प्रत्येक टोल टोलमा चाहिँ डिप बोरिङहरू र यो साना ट्युबवेलहरू चाहिँ व्यवस्था भएको छ। पर्याप्त छैन, किनभने हामी खोलाको किनारमा छौँ, तर यो खोला हाम्रो एकदमै तल पनि छ र यो चाहिँ यसको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। र लामो समयसम्म हाम्रो कुलाइ गर्ने अब बाँधहरू बाँधिन्छ, बाँधहरू चाहिँ एकपटक बाढी आयो भने फेरि बगाएर लान्छ। त्यसकारण चाहिँ पर्याप्त मात्रामा चाहिँ पानीको अभाव नै छ। यसको लागि चाहिँ हाम्रो चाहिँ सिँचाइको लागि चाहिँ हामी तटबन्ध गर्ने चाहिँ प्रोसेसमा छौँ। अगाडि चाहिँ कुराहरू बढिराखेको छ। त्यसरी कुरा गर्न चाहन्छु। त्यसै गरी रासायनिक मल यो देशव्यापी रूपमा चाहिँ समस्या हो, हाम्रो बाणगङ्गाको सन्दर्भमा मात्रै होइन र यो नगरपालिकाले यसको समस्याको समाधान पनि गर्न सक्दैन। यो कुरा जानकारी गराउन चाहन्छु। मल खाद किन्ने भनेको चाहिँ सङ्घीय सरकार मार्फत नै यो किन्ने व्यवस्था छ। हामीसँग पैसा भए तापनि, नगरपालिकासँग पैसा भए तापनि मल खाद किन्नलाई खर्च गर्न पाउने अधिकार छैन, त्यो कानुनी व्यवस्था चाहिँ छैन। र हामी जति पनि हाम्रा क्षेत्रफल छन्, हाम्रो बाणगङ्गा नगरपालिकाको किसानहरूको चाहिँ डाटा र किसानहरूको यो हाम्रो जग्गाको क्षेत्रफल अनुसार नै हामीले प्रत्येक वर्ष माग गरेका छौँ। सयमा जम्मा हामी 25% पनि हाम्रो पालिकामा चाहिँ मल खाद आएको छैन। र यहाँ चाहिँ किसानहरू धेरै मर्कामा हुनुहुन्छ, किनभने अब 5 कट्ठाको भएको चाहिँ अब किसानलाई चाहिँ 5 किलो त्यही पनि लाइन बसेर सहकारी मार्फत चाहिँ एकदमै लाइन बसेर दिनभरिमा चाहिँ 5 किलो पाउने, कहिले नपाउने पनि समस्या त्यो जायज नै छ। हामीले माग गर्न पुर्याउन सकेका छैनौँ। गत वर्ष चाहिँ हाम्रो अलि मल चाहिँ धेरै आएको थियो, हजुरको चैत महिनाभित्र चाहिँ धेरै मल चाहिँ आइसकेको थियो र अहिले चाहिँ अलि कमै आएको छ र विश्वास गरौँ पक्कै पनि मन्त्रालयमा चाहिँ यो भूमि तथा कृषि व्यवस्थापन मन्त्रालयबाट हाम्रो चाहिँ कृषि मन्त्रीले चाहिँ सकेसम्म अभाव हुँदैन भनिराख्नु भएको छ र हाम्रो अलि पछि पनि हामी रोप्ने गर्छौँ धानहरू, त्यसकारण आउँछ कि भन्ने आश गरौँ। र अहिले आज मात्रै मैले समाचारमा सुनेको थिएँ, अब दाङतिर हाम्रो लुम्बिनी प्रदेशको दाङ घोडाईतिर अहिले एकदमै बिउ रोप्ने चाहिँ चापाचाप छ, तर मल चाहिँ अभाव एकदमै भइसकेको अवस्था छ र उहाँहरू एकदमै किसानहरू आत्तिनु भएको छ, त्यो समाचारमा सुनेको थिएँ। त्यस्तै अब हाम्रो पालिकामा चाहिँ समस्या हुन पनि सक्छ र सकेसम्म अब आश गरौँ समस्याको समाधान हुन्छ कि भन्ने कुरा राख्न चाहन्छु। र त्यसै गरी अब खानेपानी र तालिमको समस्या र हाम्रो चाहिँ रञ्जनाजीले राख्नु भएको थियो। अब तालिमहरू चाहिँ नगरपालिकाबाट प्रत्येक वर्ष खुलिराखेको छ। महिलासँग उपप्रमुख कार्यक्रम भनेर, सिप विकास कार्यक्रम भनेर नै तालिमको नामै राखिएको छ। अघि नै पनि म भनिसकेँ, तालिम चाहिँ प्रत्येक वार्ड वार्डबाट माग्दाखेरि सबै टोलको दिदीबहिनीहरू छुट्नु भएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा नै हो, गुनासो पनि हो यहाँहरूको। र सकेसम्म अब यहाँहरूलाई चाहिँ समग्र वार्ड नम्बर 6 को दिदीबहिनीहरूलाई चाहिँ त्यस्तो एउटा चाहिँ फाइबरको झोला भन्नुभएको छ, सकेसम्म त्यसैमा चाहिँ सबै टोल समेटेर 20-25 जना 30 जनाको चाहिँ त्यहाँ होइन यो भनौँ बजारको पनि व्यवस्थापन हुने र हामीले चाहिँ सिप पनि हाम्रो चाहिँ सार्थक हुने खालको चाहिँ सिप रोजौँ र त्यसमा चाहिँ मैले चाहिँ पार्ने चाहिँ होइन बजेटहरू राख्ने चाहिँ प्रयास गर्नेछु। यति कुरा राखेँ। अहिलेसम्म सबैको चाहिँ प्रश्नको जवाफ दिए जस्तो लाग्छ। फेरि पनि केही जिज्ञासा छ, केही यहाँहरूको सवालहरू छ भने उठाउनको लागि पनि म आग्रह गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार।
ल, अहिलेसम्म उठेका प्रश्नको जवाफका लागि उपमेयरज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। यदि तपाईँहरूको प्रश्न आएन भने प्रश्न फेरि अब एक चरण लिन्छौँ, त्यसको जवाब सुन्छौँ, त्यसपछि कार्यक्रम सकिन्छ, यो जानकारी गराएँ। र अब तपाईँहरूलाई फेरि प्रश्न छ भने राखिदिनु होला।
हस्, धन्यवाद म्याडमलाई पनि। किन मैले भन्न खोजेको के हो भने वार्डदेखि टोलदेखि जताततै समितिमा उही मान्छे वार्ड समितिमा छ, उही मान्छे न्यायिक समितिमा, उही मान्छे मन्दिर समितिमा, उही मान्छे टोल विकासको समितिमा छ भने त्यो पनि चेन्ज गर्नु पर्यो होइन। त्यहाँ हाम्रो त गाउँमा कुरा सुनवाई हुँदै हुन्न, सुनवाई हुने ठाउँ यहीँ हो, मैले त यहीँ भने म्याडम। यो चाहिँ उहाँ वार्ड सदस्य पनि हुनुहुन्छ, त्यो पनि चेन्ज लेभल गर्न पर्यो। हामी कहिले पनि कुनै समितिमा बस्न नपाएका, म बस्नै पर्छ भन्नु छैन, मलाई नराख्नुहोस्, तर अरू दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँहरूलाई राख्न पर्यो। उही मान्छे वार्ड समितिमा, उही मान्छे नगरपालिकाको समितिमा, उही मान्छे टोल विकासमा, उही मान्छे एउटा मन्दिर छ भने त्यही उही मान्छे गएर फेरि वनको कार्यालयमा केही कार्यक्रम छ भने जेमा नि उही के। हामी त कहिले पनि घरबाट निस्केकै छैन। हुन त म टाढाको होइन, मेरो वार्ड नम्बर 5 मा माइती घर हो, वार्ड नम्बर 6 मा घर हो, तर अलि व्यथिति चाहिँ वार्ड नम्बर 6 मा व्यथिति नै छ, 5 मा भन्दा अलिकति फरक नै रहेछ, किनभने त्यहाँ जन्मे हुर्के 14 वर्ष यता पनि बिताउन लागिसकेँ म। त्यही हुनाले यो पनि उपमेयरले अब कसरी हुन्छ हजुरबाटै आओस् र हाम्रो टोल सुधार होस्। के अरे बेला बेलामा चेन्ज फेन्ज गर्नुहोस्, अर्को बसोस्, अर्को बसोस्, अर्को बसोस् होइन।
ओ हस् हस्, एकदमै राम्रो प्रश्न राख्नुभयो। एउटै मान्छे धेरै पदमा बसियो भनियो।
धेरै ठाउँ
ल ठिक छ। ल अरू को हुनुहुन्छ?
हामी त आएको हौँ कि यो कार्यक्रम।
ल म्याडम नमस्ते, सरहरूलाई जम्मै दिदीबहिनीलाई नमस्ते। मेरो नाम रूपा बस्याल हो, भगलापुर घर हो।
मैले यो मलको म्याडमलाई हामीले चुनावमा जाँदाखेरि पनि कुरो राखेको, खोलाको छेउमा घर छ, खेत छ, हामीलाई जनावरले सताइराखे भनेर जनाएको। फेरि पनि हामी आउँदैछौँ जनाउन, उही नगरपालिका जाने हो। बिर्सिनु भएको त छैन म्याडम? यो दिदीबहिनीलाई यो समस्या कस्तो हुन्छ भने तालिम दिनुहोस्, 10 बजेबाट 3 बजेसम्म तपाईँहरूले तालिम दिनुभयो भने मोबाइल खेलाएर बस्ने समयमा यहाँहरूले जागिर गर्नुहुन्छ। मैले त हामी त उमेर गयो होइन, अरूले गर्नुहुन्छ, बस्नुहुन्छ, मिलेर समस्या गर्नुहुन्छ। र मलको पनि बहुत समस्या भयो। आजभन्दा 50 वर्ष अघि उसलाई भारतलाई पालेको देश हो नेपाल। आज नेपालीले जो खाना छैन मलको कमीले, हो कि होइन ल भन्नुहोस् त। भारतलाई पालेको देश हो यो नेपाल। हामीले चाइनालाई पालेको खेती किसानले चाइनालाई भारतलाई पालेको नेपाल हो यो। अहिले किसानले जो खाना छैन, यही जो हामी आफै बोरा बोकेर हिँड्या, यो समस्या गरिदिनु पर्यो मलले र सबै कुरा समाधान गरिदिनुहोस्। हस् त, नमस्ते।
हस् हस्, आमालाई धेरै धेरै धन्यवाद। निकै नै महत्त्वपूर्ण प्रश्न। अनि कुन जनावरले तपाईँलाई दुःख दियो? बाँदरले, बँदेलले? नीलगाई, बँदेलहरू आउँछ।
नाम सीता चौधरी, घर चाहिँ बैदौली। मेरो चाहिँ म्याडमले भन्नुभयो विभिन्न कार्यक्रमहरू त ल्याउनु भयो, जस्तै मन्टेसरी ट्रेनिङहरू सबै ल्याउनु भयो होइन, तर त्यहाँ के हुन्छ भनेपछि जो सदस्य हुनुहुन्छ, के अरे वडा सदस्य हुनुहुन्छ, आफ्नो नातागोता पर्नेलाई मात्रै दिनुहुन्छ कि। त्यसकारण हामीले चाहिँ अरू छरछिमेकले अथवा अरू मान्छे हुन्छ नि हामी जस्ताहरू पहुँच नभएकाले चाहिँ पाउँदैनन् के। त्यही भएर चाहिँ उहाँले चाहिँ आफ्नो मात्रै नसोचेर अरूलाई पनि दिनुहुन्छ कि भन्ने आगामी दिनमा उहाँहरूले त्यस्तो गर्नुहुन्छ कि हामी पनि त्यसमा सहभागी हुन पाउँछौँ कि भन्ने आशा गर्छौँ।
हस्, ल दिदीलाई धेरै धेरै धन्यवाद। आफ्नो पहुँच भएका, अलि नजिक भएका मान्छेले मात्रै अवसर पाए, आम दिदीबहिनीहरूले अवसर पाइएन भन्ने गुनासो छ। ल जायज छ, ल ठिक छ। ल अब केही छ अन्तिममा दुईजना। ल
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म यस भगलापुर 6 बाट म आफ्नो केही नाम, मेरो नाम चाहिँ निरु शर्मा। हाम्रो चाहिँ खेती किसान त हामीले गर्छौँ, तर गरे पनि यो कुलाई के हुन त भइसक्यो जताकतै, तर केही ठाउँमा हाम्रो खेती उब्जानी गरे पनि हाम्रो रोपाइ सबै निकाल्यो, झरन बग्दा चाहिँ हाम्रो सबै निकाल्यो। उहाँहरू के हेर्नुहोस्, पोहोर साल सब रित्तो थियो कि खेत, त्यो चाहिँ ढलान चाहिँ अलि व्यवस्थाको हुनु पर्यो कि तल पार्कसम्म कटाउनु पर्यो। अनि बाटोदेखि लिएर यो बाटो पनि गाई बस्तु हिँड्दा सब निस्के के, त्यो टिप्परहरू हिँड्दाखेरि एकदमै धुलै धुलो हुने के, सब यो कालो पत्थर पनि एकदम निस्के के, यो चाहिँ गर्नै पर्यो। यो अब खानेपानीहरू शीत भन्दाखेरि शीतमा एउटा उहाँहरू हुनुहुन्छ, तर एकजनालाई परेकोलाई मात्र नै कि फेरि पनि अर्कोलाई हुन पर्यो। उही मान्छे मात्रै शीतमा जाँदा चाहिँ उही मात्रै, उही व्यक्ति मात्रै नपरोस् कि अर्को पनि परोस्। त्यसमा अब एकचोटि एकजनालाई पर्यो भने अर्को फेर अर्को परोस् के, उही मात्रै डबल त्रिपल जान नपाइयोस्। अनि एकजना टोलमा केही आयो भने एकजनालाई मात्रै थाहा हुने कि अर्कोलाई व्यक्तिलाई थाहै छैन। हस् त।
हस्, ल धेरै धेरै धन्यवाद निकै नै महत्त्वपूर्ण प्रश्नका लागि। ल अब अन्तिममा एकजना को हुनुहुन्छ ल भन्नुहोस् त। ल यहाँ हुनुहुन्छ। ल
सबैलाई नमस्कार। मेरो नाम रेशमा थारू, बाणगङ्गा 6 बैदौली। यो हाम्रो गाउँ समाजमा चाहिँ धुम्रपान, मद्यपान अनि यो सानो साना स्कुल पढ्ने बालबालिकाहरू धुम्रपान मद्यपानको कुलतमा लागिरहेका छन्। अनि यो पुरुषहरूले चाहिँ यो मद्यपान धुम्रपान गरेर महिला हिंसा पनि भइराखेको छ। घर समाजमा पनि अशान्ति छ।
चिन्ता छ, त्यो कसरी नियन्त्रण गर्न सकिन्छ उपमेयरज्यू, यसमा ध्यान जाओस्। धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि। आमा चाहिँ प्रश्न गर्छु भनेर दौडेर आउनु भएको छ, के प्रश्न गर्नुहुन्छ?
प्रश्न यो यहाँ मेरो प्रश्न यो हो कि हाम्रो कृष्ण कला खनाल,
आफ्नो नाम भन्नुहोस्, नाम र ठाउँ। कृष्ण कला खनाल, घर?
हजुर, घरै लक्ष्मण घाट, यही मैनुस, यही घर हो।
ए हस्, ल प्रश्न।
प्रश्न यस्तो प्रकारको छ कि खोलाको नजिकै त बसेका छौँ, हाम्रो यो कुलो खेतमा कुलो पनि लाग्दैन, कुलाइ उजो छैन, रोप्नको लागि खेत बाँझै रहने भयो कि पानी नभएर यो आवश्यकता मलाई छ।
ल सिँचाइको असुविधा छ, अभाव छ।
हजुर, नजिकै खोलो छ भए पनि अब भएन।
ल ल हस् हस्, तपाईँको प्रश्न बुझ्नुभयो।
मेरो प्रश्न त्यो हो।
ल अब सकियो। अब केही छैन भने हामी अगाडि बढ्छौँ, केही छ भने अब म त भन्छु नै भन्नुहुन्छ भने उठ्नुहोस् अब। ल सबैको प्रश्न जिज्ञासा सकियो भने सबैले एकपटक जोरदार ताली बजाउनुहोस्। ल तपाईँहरूको यति ताली आइसकेपछि तपाईँहरूको प्रश्न जिज्ञासा सकियो भनेर हामीले बुझ्यौँ। ल ओडाबाट हामी थोरै केही लिन्छौँ। हाम्रो ताराजी हुनुहुन्छ। तपाईँ यो ओडा समितिमा जनप्रतिनिधि हुनभन्दा अगाडि वडा नम्बर 6 का महिलाहरूको अवस्था कस्तो थियो, अहिले के छ र ओडाले चाहिँ महिलाका लागि के गर्यो? ल
हाम्रो सञ्चालक र हाम्रो उपमेयरज्यूलाई र यहाँ उपस्थित दिदीबहिनी सबैलाई मेरो पुनः नमस्कार। र हामीले यहाँ वाडाबाट नेतृत्व विकासको महिला दिदीबहिनीहरूलाई तालिम चलाएका थियौँ र त्यसमा अब त्यही हो टोल विकास अब सबैलाई समेट्न गाह्रै हुने होइन। टोल विकासबाट अब चारजना, अब एक एक टोलबाट चारजना पाँचजना त्यसरी समेटेर अनि नेतृत्व विकास तालिम दिएको हो 7 दिने। अनि त्यसपछि अब हाम्रै तपाईँहरूकै अब हाम्रा सबै छोराछोरी युवा किशोरीहरूलाई अनि कम्प्युटर तालिमहरू नगरपालिकाबाटै अनि नगरमा पठाइयो। हाम्रो अब सबै दलित उसबाट पनि पठाइयो, नगरपालिका दलित सङ्घमा पनि पठाइयो र अहिले यहाँ पनि चलिरहेको छ कम्प्युटर तालिम। र अरू हाम्रो युवाहरूलाई नै हामीले अब ड्राइभिङ तालिमहरूमा पनि पठाइयो, लगभग 8-10 जना जति जानुभयो। र अरू हामीले अब त्यही हो वार्ड नम्बर 6बाट अनि प्याडको लागि तालिम दिएको हो। त्यसमा खासै अब खै क्वालिटी के भयो, अलि नराम्रो पऱ्यो के भयो, त्यसमा अलि सफल हुन सक्नु भएन। र अब हामीले वार्डमा पनि त्यसको लागि पहल गर्ने अब भनेर कुरा उठाइराखेका छौँ। त्यसलाई त्यति तालिम दिएर त्यत्रो अब लगानी लगाइयो होइन, मसिन ससिन पनि सबै छ, त्यसमा लगानी त परेछ। त्यसको लागि फेरि हामीले सञ्चालन गर्ने भनेर हामीले वार्डमा कुरो राखेका छौँ। र
हामीले दैनिकी बचत उठाएर कर दिने।
अब हाम्रो दिदीबहिनीहरूले अब केही सिप विकास गर्नुहोला र आफ्नो एउटा आत्मनिर्भर गर्नुहोला भनेर त्यसरी ल्याएको तालिम हो। र अरू त अब हाम्रो अरू त लैङ्गिक हिंसा, छुवाछुत र कुप्रथा तालिम पनि हामीले दियौँ। हाम्रा दिदीबहिनीहरू अब दोहोरो छलफल भयो, राम्रै अस्ति भर्खरै हो, अनि महिला विकासबाट आउनुभएको थियो त्यति बेला नि राम्रै छलफल, हजुर नगरपालिकाबाट आउनुभएको थियो, राम्रै छलफल भयो त्यसमा पनि। अरू त
अब यो वर्ष के छ त वडा नम्बर 6 वासीका लागि महिलाहरूको क्षेत्रमा, दलित महिलाहरूको क्षेत्रमा के छ?
अब अहिले हामीले तालिमको लागि अब यो वार्ड भेलामा सबै दिदीबहिनीहरूलाई, त्यही त हाम्रो फेरि वार्ड भेलामा कमजोरी के छ भने दिदीबहिनीहरू जोडिदिनुहुन्न के। अनि त्यो तालिमको लागि अब तालिमको लागि त्यसमा छलफल गरेर अनि के के हो, कस्तो तालिम चाहिएछ, आफ्नो आफ्नो टोलबाट त्यसरी एउटा सरसल्लाह गरेर वार्डमा खबर दिनुहोला भनेर हामीले भनेका थियौँ। आजसम्म कसैको पनि त्यहाँ फोन आएन, अब जानु पनि भएको छैन। त्यसको लागि पनि मैले आग्रह गरेँ, तपाईँहरूले आजै अब जुट्नु भएको होइन, सरसल्लाह गरेर के तालिम पार्दा ठिक हुन्छ, सिप विकास तालिमको लागि छलफल गरेर वार्डमा अथवा मलाई फोन गर्नुहोस्, नभए वार्डमा फोन गर्नुहोस्, अध्यक्षलाई फोन गर्दा पनि हुन्छ। त्यसरी हामीले तालिम राख्ने र योजनामा राख्ने र तालिम चलाउने भन्ने हाम्रो वार्डमा अब बैठक भएको छ र हजुरले जति सक्दो चाँडै भोलिसम्म नै गराइदिनु होला। त्यो चाहिँ नि भोलिसम्म नै फोन गरेर हुन्छ कि अब आफू हजुरहरू नै अब आउनुहुन्छ कि त्यसरी हामीलाई जानकारी गराउनु होला। तपाईँहरूले पठाउनु भयो तर अरू टोल भाडा आएन। अनि मैले अब कसरी राखिदिने, अब आएन भने अब हामीले एउटा केही अब गरेर अब राखिदिउँला, नभए तालिम त ल्याउनै पऱ्यो। दिदीबहिनीहरूले अब हामीलाई पनि भनिराख्नु भएको तालिम भएन तालिम भएन भनेर होइन। अब त्यही हो, अरू त।
हस्, ल ल, धन्यवाद। अब मैले तपाईँलाई के प्रश्न गर्छु भने अहिलेसम्म वडामा नगरपालिकामा गएर हामी महिला दिदीबहिनीको लागि यस्तो चाहियो भनेर बजेट र बजेटले कति धान्छ त्यही अनुसार उहाँको माग पुरा गरिदिनु होला। अन्य दिदीबहिनीहरूले पनि तपाईँहरूको माग के छन्, वडा कार्यालयमा हुन्छ कि उपमेयरज्यूलाई सम्पर्क गरेर हुन्छ कि आफ्ना मागहरू सुनाउने र लिखित रूपमा सकेसम्म लिखित रूपमा उहाँलाई प्रस्ताव लाने, ठिक छ? ल, अब हामी अन्त्यमा छौँ। अहिलेसम्म तपाईँले यसरी सक्रिय सहभागिता जनाएर समयमै आएर आफ्नो प्रश्न जिज्ञासा राखिदिनु भयो, त्यसका लागि म धेरै धेरै धन्यवाद सहितको आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूका बोली, तपाईँहरूका कुराहरू यसै गरी सशक्त रूपमा अगाडि राख्नुहोला, अनि मात्र सुनवाई हुन्छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, तसर्थ बोल्न नछाड्नुहोला, यो अनुरोध छ। र म धेरै बोल्दैन। अब भने यो फ्लोरबाट उठेका अन्तिममा उठेका प्रश्नको जवाब दिँदै यस कार्यक्रमको औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख वक्ता बाणगंगा नगरपालिकाका उपमेयर श्री रिता कुमारी चौधरीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सागर सुनार पनि बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद। र यो कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवरले छायाङ्कन गरेको छ। यो तपाईँको सबैको सामुदायिक टेलिभिजनको फेसबुक र युट्युबबाट म आउने र टेलिभिजनबाट समेत प्रसारण हुने म जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो सागर सुनार भाइलाई। यस कार्यक्रममा उपस्थित वडा नम्बर 6 का वडा सदस्य तारा दोतराज्यू, त्यसै गरी सम्पूर्ण मिडियाकर्मी साथीहरू, वार्ड नम्बर 6 का सम्पूर्ण टोलबाट पाल्नुभएका आदरणीय सम्पूर्ण दिदीबहिनीहरू, सबैमा फेरि पनि नमस्कार गर्न चाहन्छु। र म सुरुमा चाहिँ हाम्रो रूपा बस्यालज्यूले चाहिँ राख्नुभएको प्रश्न चाहिँ मल को व्यवस्था भएन र त्यसै गरी छाडा चाहिँ अब बँदेलले गर्दाखेरि हाम्रो कृषिलाई चाहिँ असर परेको छ। खेतीपातीहरू चाहिँ सबै भनौँ खाइसकेर अनि जनावरले खाइसकेर केही पनि बचेको छैन भन्ने कुरा उठाउनु भएको थियो। र उहाँहरूको मागलाई सम्बोधन गर्ने गरी मैले पहिलो वर्ष, दोस्रो वर्ष चाहिँ 5 लाख रुपियाँ चाहिँ त्यो टोलको लागि छुट्याएको थिएँ र त्यहाँ तार जाली पनि लागेको छ। मैले रूपा बस्यालज्यूलाई आग्रह गर्न चाहन्छु र पुरा भएको छैन, अधुरो छ, अधुरो छ। अधुरोको लागि चाहिँ पक्कै पनि हामीले हेर्नेछौँ अबको दिनमा। र एउटा मात्रै टोलमा त्यो समस्या छैन, सबै टोलमा छ। अब समस्या एउटा मात्रै टोल भन्दा पनि हामी सबैले चाहिँ सम्बोधन चाहिँ हुने खालको चाहिँ गर्नुपर्छ भन्ने हिसाबले सबैतिर चाहिँ त्यो व्यवस्थापन चाहिँ बिस्तारै बिस्तारै गर्नेछौँ, यो कुरा राख्न चाहन्छु। अब मल खादको विषय पहिला पनि भनिसक्यो र विशेष गरी अब नेपालमा चाहिँ पहिला उत्पादन भएको राम्रो कुरा ल्याउनु भएको छ। इन्डियामा निर्यात हुन्थ्यो, चाइनामा निर्यात हुन्थ्यो, छिमेकी जिल्लाहरूमा चाहिँ अहिले निर्यात हुन्थ्यो भने अहिले हामी चाहिँ छिमेकी जिल्ला के अरे छिमेकी राष्ट्रहरूबाट होइन हामीले चाहिँ ल्याउनु परेको छ, हात थाप्नु परेको छ भन्नुभएको छ। एकदमै जायज कुरा नै उठाउनु भएको छ। पहिला चाहिँ हाम्रो अब सबैले गाई भैँसी पाल्थ्यौँ, सबैले चाहिँ प्राङ्गारिक कम्पोस्ट मलहरू प्रयोग गर्थ्यौँ, रासायनिक मलको त्यति उपयोग थिएन, तर पनि हाम्रो चाहिँ बालीहरू राम्रो हुन्थ्यो। तर अहिले चाहिँ अब आधुनिकीकरणले गर्दा, प्रविधिको कारणले गर्दा अब ट्र्याक्टरहरूले चाहिँ अब खेत बारी चाहिँ जोत्ने र अब हलो जोत्ने मान्छे पनि छैनन्। वास्तवमा अघि नै पनि कतिपय प्रश्न उठ्यो, हाम्रो युवा शक्ति सबै विदेश, यहाँ जोत्ने मान्छे पनि नभएको हुनाले महिला मात्रै घरमा भएर भएको खेती चाहिँ लगाउनको लागि अब प्रविधि रोज्नै पर्यो। अनि गाई भैँसी हामी पाल्नै छोड्यौँ, त्यसकारण पनि हाम्रा माटोहरू बिग्रिँदै गएको छ। अनि उत्पादन कम हुन्छ, रासायनिक मल नहालिकन हाम्रो बाली नाली चाहिँ हुँदै हुन्न, हैन। त्यसकारण सकेसम्म हामी सबैजना रोजगारीको अवसर भन्नुभएको छ। मैले यहाँहरूलाई एउटा सल्लाह के दिन चाहन्छु भने सबैजना एउटा एउटा भैँसी पालौँ। सबैजना एउटा भैँसी पाल्यौँ भने हामी चाहिँ मासिक रूपमा तपाईँको 3 लिटर दिनको दुध दियो भने त्यो हिसाब गरौँ, अहिले 100 रुपियाँ लिटर दुध छ। तपाईँले उत्पादन गरेर डेरीसम्म पुग्दाखेरि 90 रुपियाँ 85 रुपियाँमा गयो भने पनि हिसाब जोड्दाखेरि महिनाको 15-20 हजार चाहिँ हामी एउटा भैँसीबाट कमाउन सक्छौँ। हामी त्यसै पनि घरको काम पनि गर्ने, छोराछोरीलाई नै हेर्ने, आफ्नो बालीनाली खेती किसानी पनि गर्ने, रोजगारीको अवसर पनि हुन्छ। मोबाइल खेलाउने टाइम फुर्सद चाहिँ हुँदैन। यहाँ अघि नै भन्नुभएको थियो रूपाजीले, त्यो सिप विकास चाहिँ तालिम चाहिँ दिन पर्यो। यहाँ दिदीबहिनीहरू चाहिँ खाली समयमा सबै टिकटक बनाएर फेसबुक खेलाएर बस्नुहुन्छ भन्नुभयो। वास्तवमा एउटा एउटा भैँसी पालौँ, हाम्रो चाहिँ मलको पनि अभावबाट हामी मुक्ति पाउँछौँ। हामी चाहिँ रोजगारीबाट पनि मुक्ति पाएर हामी घरमै बसेर रोजगारी गर्न सक्छौँ, हैन। स्वास्थ्यलाई पनि फाइदा र छोराछोरीलाई पनि अब भनौँ न बाहिरको खानाभन्दा दुध दही माछा मासु अन्डाहरू चाहिँ त्यसरी उत्पादन गर्न सकियो भने त्यसरी चाहिँ स्वास्थ्यको लागि पनि फाइदा र रोजगारीको अवसर पनि हुने। त्यसकारण मैले यहाँहरूको लागि एकदमै चाहिँ मेरो अनुरोध छ, कम्तीमा पनि एउटा भैँसी पालिदिनुहोस्, हैन, चारवटा बाख्रा पालिदिनुहोस्, त्यहीँबाट आम्दानी हुन्छ, रोजगारीको अवसर पनि हुन्छ। हामी बजार खोज्न पनि पर्दैन, सिप पनि सिकेर चाहिँ कता लगेर बेच्ने भन्ने चाहिँ टेन्सन पनि हुँदैन जस्तो लाग्छ। हामी गऱ्यौँ भने त्यो सम्भव चाहिँ छ। र अर्को सीताजीले ल्याउनु भएको छ, तालिमहरू आउँछन् तर हामीले अब पाउँदैनौँ, खबर हुँदैन, आफ्नै पहुँचवाला भएको व्यक्तिहरूले पाउनुहुन्छ। वास्तवमा तालिमहरू नगरपालिका अन्तर्गत आउँदाखेरि सबै हामी सूचना मार्फत नै दिन्छौँ। सूचना गरेर फर्म भरेर अनि तालिमको हामी व्यवस्था मिलाएका छौँ। त्यसमा पनि इन्टरभ्यू दिएर पास भएर त्यहाँ त सबै वर्गको जानुहुन्छ, सम्पन्न वर्गको पनि जानुहुन्छ, होइन। अब सबै जात जाति, सबै धर्म संस्कृति र सबै वर्गको जानुहुन्छ। अब पहिलो प्राथमिकता चाहिँ पछाडि परेका र न्यून वर्गको आर्थिक आय स्रोत न्यून वर्गको भएकोलाई चाहिँ प्राथमिकता राख्नुपर्छ भनेर हामीले त्यसरी उपलब्ध गराएका छौँ। अब वाडाको तालिम चाहिँ कसरी आउँछ यो वाडा समितिले नै थाहा हुन्छ। र टोल विकासहरू, हाम्रो चाहिँ टोल विकासहरूमा माया बेलबासेले पनि उठाउनु भएको थियो, एउटै व्यक्तिले चाहिँ अब 4-5 ठाउँमा चाहिँ नेतृत्व गर्दा हामी चाहिँ पाउँदैनौँ। वास्तवमा नेतृत्व जो दिदीबहिनीहरू नेतृत्व गर्नुभएको छ एकदमै राम्रो छ। आफूले पनि होइन, आफू चाहिँ कुनै पनि कार्यक्रमको जानकारी भयो भने त्यहाँ सहभागी हुने र आफू पनि बस्नुपर्छ भनेर पनि आफ्नो भूमिका देखाउनुपर्छ, अलि चासो दिनुपर्छ। यहाँ त धेरैजना महिला दिदीबहिनी उपस्थिति जनाउनुहुन्छ, तर चाहिँ बस्न पर्दाखेरि म त मेरो फुर्सदै छैन, म बस्दैन भनेर पनि उही व्यक्ति चाहिँ दोहोरेको अवस्था छ। र न्यायिक समितिमा कस्तो छ भन्दाखेरि नगरपालिकाको हकमा न्यायिक समितिमा 48 घन्टे तालिम हुन्छ, उहाँहरूको सर्टिफिकेट पनि हुन्छ, मार्कसिट हुन्छ, र त्यो तालिम लिएको फेरि चेन्ज गरिराख्न पर्छ, त्यो चाहिँ हुँदैन। उहाँहरूको इच्छाले म गर्दै गर्दैन, अब म अन्यत्र जान पर्यो, अरू ठाउँमा जान पर्यो अथवा म समय दिन सक्दैन भन्नुभयो भने त्यो चाहिँ उहाँहरूले चाहिँ राजीनामा दिएर अनि गर्न सकियो।
तर न्यायिक समितिको के अरे मेलमिलापकर्ताहरू को सन्दर्भमा चाहिँ त्यो फेरबदल गर्न सकिन्न। वाडाको टोल विकास समिति अनि सामुदायिक वनहरू अनि त्यसै गरी अब विभिन्न सङ्घ संस्था सहकारी लगायतकोमा चाहिँ पालै पालो गर्दा चाहिँ एकदमै राम्रो हुन्छ। त्यो आफूले पनि अब इच्छुक नभएर पनि कोही चाहिँ उही मान्छे दोहोरिएको पनि देखिन्छ। आफूले पनि अग्रसर चाहिँ देखाउनु पर्यो, चासो चाहिँ देखाउनु पर्यो, बस्ने हैन काम गरेर मैले पनि देखाउँछु भनेर चाहिँ बस्न पर्यो। त्यसकारण चाहिँ त्यसरी नेतृत्व गर्नुहोस्, अवसर पाइन्छ। यो कुरा राखे। र त्यसै गरी हाम्रो निरु शर्माले राख्नुभएको छ, बाटो एकदमै अब बनिसकेको बाटो पनि अहिले कालोपत्रे भत्केको अवस्था छ। अनि अब सिँचाइ भए तापनि झरनले गर्दाखेरि पानी बगिरहँदाखेरि हाम्रो डुबान भएर सबै बाली चाहिँ सबै गल्यो, सबै नष्ट भयो भन्ने कुरा गर्नुभएको छ। त्यो पनि अब कहिलेकाहीँ चाहिँ यति बर्खा हुन्छ, यति पानी पर्छ कि त्यो झरनमा चाहिँ सधैँ पानी बगेर नै त्यहाँको बाली नाली नष्ट भएको अवस्था। कहिलेकाहीँ यस्तो खडेरी हुन्छ कि फेरि त्यही झरनमा भएको खेतीमा यति राम्रो धान हुन्छ, किनभने अरू ठाउँबाट झरेको पानीले गर्दाखेरि त्यहाँ चाहिँ पर्याप्त मात्रामा सिँचाइको उपलब्धता हुन्छ र कुनै वर्ष चाहिँ राम्रो हुन्छ। यो जलवायु परिवर्तनको कारणले पनि कहिलेकाहीँ अहिले त्यो समस्या आएको हो हैन, र त्यसको व्यवस्थापन चाहिँ गर्नुपर्छ। हामीले चाहिँ अब ढल निकासको व्यवस्थापन, पानी सरर खेतबाट अब त्यो झरनबाट निस्किने व्यवस्था, नालीहरूको व्यवस्था पनि गर्नुपर्छ। त्यसमा सकेसम्म हामीले सबै टोल टोलमा नाली कुलाको व्यवस्थापन गर्दैछौँ। त्यहाँ पनि ढिलो चाँडो आउँछ। र अर्को कुरा चाहिँ बाटो चाहिँ अहिले हामीले बाणगङ्गा नगरपालिकामा जति पनि कालोपत्रे भएको बाटो चाहिँ उक्किएको छ, त्यसलाई एकमुष्ट रूपमा हामी नगरभरिको बाटो हामीले चाहिँ नयाँ बनाएर चाहिँ हामी बिदा हुने हाम्रो चाहिँ बाचा पनि छ। सकेसम्म कति पुरा हुन्छ, जति पनि कालोपत्रे बाटो छ सबै हामी 15-16 करोड रुपियाँ राखेर सबै नगरपालिकाभरिको बाटो चाहिँ त्यसलाई फेरि जोतेर अनि पिच गरेर राम्रो गराएर चाहिँ छोड्नेछौँ। यो कुरा जानकारी गराउन चाहन्छु। र अर्को रिस्माजीले राख्नुभएको छ, धुम्रपान, मद्यपान, लागु पदार्थ दुर्व्यसनी को चाहिँ एकदमै बिगबिगी छ। अब यसको लागि चाहिँ हामी सचेतना कार्यक्रम स्कुल स्कुलमा पनि चलाइराखेका छौँ, टोल टोलमा पनि अब चाहिँ चलिराखेको अवस्था छ। सकेसम्म लागु पदार्थ दुर्व्यसनी, लागु हैन कुलतमा कोही पनि नफसौँ। हामीले कोही हाम्रा छोराछोरी चाहिँ लागु पदार्थ दुर्व्यसनीमा नसा गरिराखेको छन् भने एक आपसमा गार्जियनलाई सुझाव देऊ। उहाँहरूले चाहिँ अब कतिपय बुवा आमालाई थाहा पनि नहुन सक्छ, त्यसकारण त्यो आफूले थाहा पाइसकेपछि उहाँको परिवारलाई चाहिँ जानकारी पनि गराउनु पर्छ। र सकेसम्म अब मद्यपान, धुम्रपान, अब पेय लगायत यो चाहिँ पेय पदार्थले गर्दाखेरि झै झगडा, महिला लैङ्गिक हिंसा पनि बढ्दो छ। अहिले चाहिँ धेरै हामी सामाजिक सञ्जालमा पनि देख्ने गरेका छौँ। कतिपय आफ्नो श्रीमानलाई चाहिँ श्रीमतीले काटेको छ, पिटेको छ। कति ठाउँमा चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ श्रीमानले पिटेको छ, छोराछोरीलाई पनि पिटेको छ, आफ्नो बुवा आमालाई पनि छोराछोरीले हत्या गरेको छ। त्यस्तो हत्या, हिंसा, आतङ्कहरू चाहिँ एकदमै बढ्दो छ। र त्यो न्यूनीकरणको लागि पनि हामी सचेतनामूलक कार्यक्रम र विशेष गरी त्यस्तो कोही पनि महिला दिदीबहिनीहरू हिंसामा पर्नुभएको छ भने हिंसा गर्नु पनि अपराध हो र हिंसा सहनु पनि अपराध हो। त्यसकारण चाहिँ हिंसा कसैले कसैलाई नगरौँ र हिंसा नसहौँ, हैन? त्यसकारण त्यसरी अगाडि बढौँ सबैजना। र हाम्रो वाडामा चाहिँ मेलमिलाप केन्द्र छ, 3 जना सदस्य हुनुहुन्छ। हाम्रो चाहिँ मेलमिलापकर्ताहरू बैदौलीबाट चाहिँ दुर्गा खनाल हुनुहुन्छ, अनि निर्मला अधिकारी हुनुहुन्छ र भगलापुरबाट वेद प्रकाश अर्याल हुनुहुन्छ। 3 जनाले चाहिँ न्याय सम्पादन गर्नुहुन्छ। यहाँहरूको केही झैझगडा मुद्दा मामिला साथ सधियार, जग्गा किचलो, रुख बिरुवा, घर बलेसी केही विवाद भयो भने वाडा कार्यालयमा आएर मेलमिलाप केन्द्रमा निवेदन दिनुहोला। उहाँहरूले चाहिँ त्यो समस्याको समाधान गर्नुहुन्छ। यदि समस्याको समाधान गर्न सक्नु भएन भने नगरपालिकामा चाहिँ न्यायिक समितिको संयोजक म आफै छु र 3 जना त्यहाँ पनि हामी सदस्य छौँ र कानुनी अनुसार र व्यवहारिक हिसाबले हामीले न्याय सम्पादन चाहिँ गरेका छौँ। यो वर्ष मात्रै 70-80वटा उजुरी परेका छन् हाम्रो नगरपालिकामा। हामी लगभग 80% चाहिँ मेल मिलापत्रबाट मिलाएका छौँ भने केही पर्सेन्ट चाहिँ हामीले चाहिँ अन्य निकाय भनेको अदालततिर पठाएका छौँ, जस्तै डिभोर्सका केस, छुटपत्रका केसहरू, अनि त्यसपछि अब जग्गाहरूको चाहिँ एकदमै ठुलो केसहरू चाहिँ वर्षौँ वर्ष धेरै लामो समयसम्म जग्गाको विवादले गर्दा पनि दुई पक्ष नमान्दाखेरि चाहिँ त्यो अदालतसम्म गएको अवस्था चाहिँ छ। लेनदेनको सन्दर्भ पनि हेर्छौँ, अनि झैझगडा हेर्छौँ, जातीय विभेद हेर्छौँ, सबै हेर्छौँ हामीले। त्यसको लागि चाहिँ न्यायिक समिति छ, वाडामा मेलमिलाप केन्द्र छ, वाडामा भएन भने न्यायिक समितिमा आउन सक्नुहुन्छ। हामीले चाहिँ समस्याको समाधान व्यवहारिक रूपले, कानुनी रूपले पनि समस्याको समाधान गरेका छौँ। र त्यसै गरी अर्को कृष्णकला खनालज्यूले पनि पानीको समस्या छ, सिँचाइको समस्या छ भन्नुभएको छ। सिँचाइको अब यत्नै हाम्रो चाहिँ सिँचाइ को समस्या अब खोलाको किनारमा भए पनि हाम्रो अब खोलाको पानी लाग्दैन, यो जायज नै छ। र विशेष गरी यसको व्यवस्थापन त यहाँ केप्टी बोर्डिङहरू पनि छ, आसपासमा चाहिँ अब मिलेर नै सामूहिक रूपमा तेलहरू अथवा उपलब्ध गराउने र क्याप्टी बोर्डिङबाट पनि सिँचाइ गर्ने र अब बर्खाको बेलामा चाहिँ अब आकाशको पनि आश हुनुपर्छ होइन। आकाशको पानीले मात्रै फेरि सम्भव हुँदैन, किनभने 3 महिनासम्म लामो समयसम्म धानको बाली नाली चाहिँ राख्न पर्दाखेरि त्यसमा सिँचाइ दैनिक रूपमा सिँचाइको आवश्यकता हुन्छ र त्यो सिँचाइको लागि चाहिँ वैकल्पिक व्यवस्थापन चाहिँ गर्नको लागि साना ट्युबवेलहरूको व्यवस्था हामीले गरेका छौँ। अब नजिकमा भएको साना ट्युबवेलहरू प्रयोग गर्नुहोला। र सबैजना दिदीबहिनीहरूको मैले चाहिँ जवाफहरू दिए जस्तो लाग्छ। सबैजना एकदमै महत्त्वपूर्ण ठानेर यो कार्यक्रममा उपस्थित हुनुभयो। सबै दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी महिलाहरू चाहिँ बिहान उठेदेखि बेलुका राति नसुतुन्जेलसम्म थुप्रै कामहरू हुन्छ। विभिन्न कामहरू को चाहिँ जिम्मेवारी हुँदाहुँदै पनि आफ्नो व्यस्त समयलाई आज यो आफ्नो महत्त्वपूर्ण कार्यक्रम सम्झेर कार्यक्रममा सहभागी हुनुभयो। त्यसको लागि म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञ व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु र यहाँहरूले उठाएको सवालहरूको चाहिँ म फेरि तालिममा यहाँहरूले माग गरेको कुराहरूलाई मैले सकेसम्म आफ्नो कार्यकालमा चाहिँ पुरा गर्ने बाचा गर्दै आज यो कार्यक्रम यहीँ समापन, हाम्रो महिला सङ्घ उपप्रमुख कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दछु। धन्यवाद, नमस्कार।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।